नमस्कार, म विकास थपलिया। नेकपा एमालेको 11औं महाधिवेशन विशेष यो संवादमा तपाईलाई स्वागत छ। 2006 साल वैशाखमा भारतको कोलकाता स्थित एक बंगालीको घरमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी अहिले विभिन्न जुट फुट र विभिन्न आरोह अवरोह हुँदै नेकपा एमालेको रूपमा देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको रूपमा स्थापित छ। यसले देशको नेतृत्व पटक पटक गरेको छ र यति बेला यो पार्टीको नेतृत्व र यो पार्टीको नेतृत्वबाट देशले राख्ने अपेक्षा लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ राजनीतिज्ञ एवं नेकपा मालेका महासचिव सिपी मैनालीलाई। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
अहिले नेकपा एमालेको महाधिवेशन सुरु भएको छ,
हजुर,
कसरी हेर्नु भएको छ महाधिवेशनलाई? यसपटक 11औं महाधिवेशन अलि रोचक देखिएको छ। 9औं र 10औं महाधिवेशनमा केपी शर्मा ओलीको अलि राम्रै पकड थियो। 10औंसम्म आउँदा उहाँले एक क्षत्रिय नै बनाउनु भएको थियो र 11औंमा आउँदाखेरि फेरि प्रतिस्पर्धा गर्ने अवस्थामा आइपुग्नु भएको छ।
यो वास्तवमा यो गएको भदौ 23-24 गतेको नवयुवा जेनजी पुस्ताको विद्रोहपछि त्यो विद्रोहको दौरान तिरस्कृत भएका, लाञ्छित भएका ठुला संसदवादी दलहरू, सरकारमा पुग्ने सब दलहरू चाहिँ तिरस्कृत र लाञ्छित भएको स्थितिमा त्यो विद्रोहको का कारणहरूलाई सम्बोधन गरेर मात्रै नयाँ ढङ्गले चाहिँ अगाडि बढ्न सकिने स्थितिमा यो एमालेको 11औं महाधिवेशन हुँदैछ। एउटा विशिष्ट अवस्था हो। त्यति मात्रै नभएर जस्तो भनौँ, अहिले त्यो विद्रोहपछि देशको स्थिति धेरै तरल छ, अनिश्चित छ। त यस बिचमा के भयो भने नेकपा एमाले भन्ने पार्टीभित्र, त्यो कम्युनिस्ट नामधारी पार्टी भन्छु मैले, त्योभित्र अब सिद्धान्तमा त धेरै विचलन 2039 49 सालदेखि आयो हैन, जसले चाहिँ उदार प्रजातन्त्रलाई, पुँजीवादी प्रजातन्त्रलाई आफ्नो गाइडिङ आइडियोलोजी, मार्गनिर्देशक सिद्धान्त बनायो, जसले गर्दा यसले भोट त विपुल पायो, तर यसले आफ्नो जात गुमायो, चरित्र गुमायो, आदर्श गुमायो। यो काङ्ग्रेसको भाइ भएर यसले पटक पटक सत्तामा जान पाएको हो, कम्युनिस्ट भएर होइन, हैन। एउटा यो आफ्नो ठाउँमा छ। दोस्रो कुरा यो पार्टीमा अब सिद्धान्तमा त्यस्तो विचलन 2049 सालदेखि भएको भए पनि त्यसको केही वर्ष अगाडिदेखि नै लगभग 39 सालदेखि त्यो पार्टीभित्र त्यसको कार्य सञ्चालनमा र गम्भीर खोट उत्पन्न भयो। कस्तो खोट उत्पन्न भयो भने अविवेकी बहुमतले पार्टीभित्र रजाई गर्न थाल्यो र अविवेकी बहुमतले यस्तो धृष्टता गर्थ्यो कि सेतोलाई पनि कालो बनाउने, कालोलाई पनि सेतो बनाउने, गुरुलाई गाई, गाईलाई गुरु बनाउन सकिन्छ भन्ने मान्यता बोक्नेहरू नेताहरू भए। त्यसले गर्दा उनीहरूले त्यो बहुमतको शक्तिको दुरुपयोग भयो र त्यो दुरुपयोगबाट धेरै कार्यकर्ताहरू पीडित भए, होइन। उनीहरूको त्यो नेतृत्व समुदाय जसको लिडर कोही हुन्छ, त्यसको एउटा समूह हुन्छ, नेतृत्वको टिमले जे चाह्यो त्यो ढङ्गले पेलेर जाँदा धेरै मान्छेहरू धेरै अवधिमा पीडित भएका छन्, होइन। र त्यो 39 सालपछि त्यो पार्टीका नेताहरू 39 सालमा त्यसको त्यो अविवेकी बहुमतको मारमा परेर मैले त्यहाँबाट बिदा भएँ।
सिपी मैनालीज्यू, यो पार्टीको एउटा कालखण्डमा तपाईँ महासचिव हुनुहुन्थ्यो, नेकपा माले हुँदाखेरि तपाईँ महासचिव हुनुहुन्थ्यो होइन, संस्थापक महासचिव नै हुनुहुन्छ।
हजुर, म संस्थापक महासचिव हो।
अब अघि हामीले कुराकानी गऱ्यौँ 2006 साल वैशाखमा भारतको कोलकाताको एकजना बङ्गालीको घरमा एउटा स्थापना भएको। आज नेकपा एमालेको महाधिवेशन हुँदै गर्दाखेरि धेरै नेपालीहरूलाई, खास गरी जेनजी पुस्तालाई, आज त्योभन्दा अगाडिको पुस्तालाई पनि यो पार्टीको स्थापना कसरी भयो होइन, त्यति बेलाका नेताहरूले सायद भनौँ न समाजवाद उन्मुख हुनुपर्ने भनेर त्यो एउटा बिन्दुमा यो पार्टी निर्माण गर्नुभएको थियो होला। अहिले चाहिँ पदको लागि, स्वार्थको लागि, कुर्सीको लागि चाहिँ काम गरिरहेको भन्ने आरोप लाग्छ। त्यति बेलाका नेताहरू जस्तो पुष्पलाल श्रेष्ठको नेतृत्वमा त्यति बेला 2006 साल वैशाखमा यो पार्टीको स्थापना भएको थियो। त्यति बेला हामी नाम लिनै पर्छ, निरञ्जन गोविन्द वैद्य हुनुहुन्थ्यो, नरबहादुर कर्मचारी हुनुहुन्थ्यो, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठ लगायतका जुन नेताहरूको सपना त्यति बेला के थियो र आज यथार्थतामा नेकपा एमाले कहाँ छ?
बहुत धन्यवाद। मैले अघिको प्रसङ्गलाई टुङ्गाइदिन्छु, त्यसपछि तपाईँको महत्त्वपूर्ण प्रश्नमा म प्रवेश गरौँला।
हुन्छ,
अनि अहिले जुन एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्दैछ, यो महाधिवेशनको पृष्ठभूमि मैले अघि बताएँ र अहिले मैले के भन्दैछु भने त्यो पार्टीमा अहिले सिद्धान्तमा विचलन 49 सालदेखि भएको हो। अहिले त्यो पार्टीभित्र चलिरहेका अघिल्लो दशौँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष, अहिलेको पनि अध्यक्षको अहिले पनि प्रत्याशी हुने, अझै पनि उहाँ चाहना इच्छुक हुनुहुन्छ होइन।
हो,
दुई टर्मको टर्म लिमिटलाई नागेर त्यसलाई बदलेर उहाँहरू आउँदै हुनुहुन्छ र नयाँ त्यसको क्रममा त्यसको प्रतिद्वन्द्वितामा त्यसको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लड्दै हुनुहुन्छ, जो पुरानो कार्यकर्ता पनि हो, निष्ठावान कार्यकर्ता पनि हो। त उनीहरूको डिबेटमा दुवै पक्षमा यो विचलनमा लाने सिद्धान्तमा दुइटै बराबरै छन्। दुइटैले त्यही उदार पुँजीवादी प्रजातन्त्रलाई नै आफ्नो मार्गदर्शक मान्छन् होइन। कम्युनिस्ट पार्टीभित्र त्यो विचित्रको कुरा हो, ईश्वर पोखरेलको पक्षले पनि उता केपी ओलीको पक्षले पनि। तर उनीहरूको भिन्नता चाहिँ उनीहरूको कार्यशैलीमा, कार्य सम्पादनमा र अब केही केही अहिलेको लेटेस्ट कुराहरूमा उनीहरूको बिचमा भिन्नता देखिन्छ।
ओके,
र त्यो भिन्नताको मुख्य कुरो कार्यशैलीमा को भिन्नता चाहिँ वास्तवमा म महासचिव भएको पुरानो मालेकालदेखि नै, होइन, पुरानो मालेकाल भन्नुको माने 2035 सालको पुस 11 गते नेकपा मालेको स्थापना भयो र म 39 सालसम्म त्यसको महासचिव रहेँ।
32 सालमा हो
हो, त्यस बेलादेखि नै त्यो एउटा अविवेकी बहुमतको निरङ्कुश तन्त्र त्यो पार्टीमा हाबी भयो र त्यो त्यसपछि मैले छोडेपछि, महासचिवको पद छोडिसकेपछि झलनाथ खनाल केही समयसम्म 36 सालको 46 सालको भदौसम्म महासचिव भए।
हो।
त्यसपछि मदन भण्डारी त्यसमा महासचिव निर्वाचित हुनुभयो र उहाँको 50 साल निधन हुन्जेल महासचिव रहनुभयो। त्यसपछि 15 वर्ष जति माधव नेपाल महासचिवै रहनुभयो। त्यसपछि झलनाथ खनाल, त्यसपछि 2 वर्ष 2 कार्यकाल केपी ओलीको यी महासचिव छन् र यी सबै महासचिव र अध्यक्षहरूले पनि त्यस 2039 सालमा जो पार्टीले जुन ढङ्गले अविवेकी बहुमतको निरङ्कुश तन्त्रको परिपाटी चलाए त्यसलाई कसैले पनि सुधार गरेनन् र अहिले केपी ओलीको दशौँ महाधिवेशनपछिको कालमा त्यो अत्यन्त झाँगिएको छ। त्यो निरङ्कुशताको बहुमतको निरङ्कुश तन्त्र, अविवेकी निरङ्कुश तन्त्र अत्यन्त झाँगिएको छ र त्यसले त्यो पार्टीभित्र धेरै नै दुष्प्रभाव छोडेको छ। जसको त्यसले त्यसका शिकारहरू मान्छेहरू भए, त्यहाँ भिन्न मत चाहिँ प्रति सहिष्णुता रहेन होइन, त्यसलाई दमन गर्ने स्थिति रह्यो। त्यहाँ बहु सहमति सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेदारीको परिपाटी रहेन, त्यहाँ एकल पार्टीको एकल नेतृत्वको परिपाटी रह्यो होइन। त्यहाँ धेरै चर्को ढङ्गले चाहिँ यो प्रतिशोधवादी नीति रह्यो, महत्त्वाकांक्षा रह्यो, व्यक्तिवाद रह्यो, व्यक्ति पूजा रह्यो होइन। पार्टीमा आदरणीय कमरेड होइन,
आज नेकपा एमालेको 11औं महाधिवेशन हुँदै गर्दाखेरि तपाईँले चिनेका केपी शर्मा ओली को हुन्, ईश्वर पोखरेल को हुन्? किनकि 2200 भन्दा धेरै प्रतिनिधिहरूलाई यी दुई नेताहरू कस्ता हुन् भन्ने पनि चिन्न जरुरी छ।
ठिक छ, म त्यो भन्छु, मैले अहिलेको विषय भन्दैछु। त्यो को यस्तो प्रवृत्ति बढेर अहिले आएर त्यो प्रवृत्तिको कारणले नै हो कि अस्ति यो भदौ 23-24 गते, खास गरी 23 गतेमा नवयुवा जेनजी पुस्ताको विद्रोहको शिकार पनि एमालेको नेतृत्व, एमाले पार्टी सिंह पार्टी नै रह्यो। भोलिपल्टको तोडफोड आगजनीको कुरा बेग्लै हो, त्यसमा अरू पनि गलत तत्त्वहरू देशभित्र बाहिरका राजनीतिक अराजनीतिक स्वदेशी विदेशी तत्त्वहरू पनि घुसे, त्यो दोस्रो अध्याय रह्यो। तर पहिलो अध्यायमा जुन नवयुवाहरूको आक्रोश विस्फोट भएको थियो, त यो विस्फोट हुने एउटा यो कारणले त्यो विस्फोट भयो। मैले भने सिद्धान्तमा त्यस्तो झगडा होइन, त यो कार्य पद्धति, कार्य सम्पादन पद्धति, जनवादी केन्द्रीयता, बहुमत माने सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेदारीको परिपाटी नहुने कुराले गर्दा त्यहाँ धेरै मानिसहरू पीडित भए। जस्तो पहिलेका महासचिवहरू पनि, पहिलेका अध्यक्षहरू पनि त्यहाँ छैनन्, पहिलेका अलिकति सिनियर कार्यकर्ताहरू जसले प्रतिस्पर्धा गर्न चाहे उनीहरू पनि त्यहाँ छैन। जस्तो पछिल्लोचोटि भने भीम रावलकै कुरा गर्ने भने त्यही सिद्धान्तभित्रकै मान्छेहरू पनि त्यहाँ पीडित भएर यो स्थितिमा अहिले
पछिल्लो कालखण्डमा आउँदा त पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि प्रवेश गर्न दिएन, यसलाई कसरी हेर्नु भएको छ?
अब दिएन, अब त्यो पनि त्यस्तै यस्तो ढङ्गले भएपछि त्यो पार्टीभित्र चाहिँ अब यो केपी ओलीको नेतृत्वमा परिवर्तन गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ कार्यकर्ता पङ्क्तिबाटै उदाएको हो र त्यो भावनालाई नै प्रतिनिधित्व गर्दै अब आफ्नो राष्ट्रपतिको दुई कार्यकाल सिद्धिएपछि केपी ओलीकै सहमतिले पार्टी सदस्यता नवीकरण गर्ने विद्यादेवी भण्डारीलाई जब विद्यादेवी भण्डारीले अरू कार्यकर्ताहरूले तपाईँले यो काम गर्नुहोस्, तपाईँ अध्यक्षमा उठ्नुहोस् र पार्टीलाई चाहिँ यो भित्रको जुन अव्यवस्था र दमन उत्पीडनको स्थितिबाट मुक्त गर्नुहोस् भनेर उनीहरूले अनुरोध गर्दा त्यसलाई विद्यादेवीले भण्डारीले चाहिँ त्यसलाई सकार्नु भएको बुझियो र त्यो सकारिसकेपछि केपी ओलीले अब उनलाई नरहे बाँस नबजे बाँसुरी भने जस्तै पार्टीभित्रको पार्टी सदस्यता नै खारिज गरिदिएपछि प्रतिस्पर्धामा उठ्ने कुरै हुँदैन। त्यसकारण उनकै सहमतिले पार्टी सदस्यता पुनर्प्राप्ति गरिसकेको विद्यादेवी भण्डारीको पार्टी सदस्यलाई हरण गरियो। उनको लिडरसिप टिमले मिलेर त्यो हरण गरियो। त्यसरी हरण गर्नुपर्ने कुरा न त नेपालको संविधानले बताउँछ, न त एमालेको विधानले बताउँछ। अब त्यो त के भने एउटा टिमले, नेतृत्व टिमले उनलाई त्यसरी उनको सदस्यताबाट उनलाई वञ्चित गर्ने काम गर्यो हो। यो प्रवृत्तिको विरुद्धमा त्यहाँ एउटा सङ्घर्ष भयो। त्यो बाहेक अरू जस्तो यो नवयुवा विद्रोहलाई कसरी हेर्ने
यो बिचमा विद्यादेवी भण्डारीले भन्नुभएको छ नि, यदि मैले पार्टी सदस्यता प्राप्त गर्थेँ र प्रतिस्पर्धा गर्ने अवसर पाउँथेँ भने केपी शर्मा ओली पराजित हुनुहुन्थ्यो भनेर।
होइन, त्यो होइन, यो पनि उहाँ यसमा अप्टिमिस्टिक हुनुहुन्थ्यो, बुझिन्छ उहाँको भनाइबाट होइन। त्यो सम्भावना पनि होला तब न भन्नुभयो होइन। त यस्तै भयो, त्यो सम्भावना भएकोले नै हुनुपर्छ केपी ओलीले उहाँलाई एकदम नेपालको संविधान कानुनको पनि विपरीत जाँदै, अब आफ्नै विधानको विपरीत जाँदै आफ्नो लिडरसिप लिडिङ टिमको तानाशाहीले थोपर्नुभयो र उहाँको त्यो नैसर्गिक अधिकारलाई खोसियो हो। यसको विरोधमा त्यहाँ विरोध एउटा भनौँ कार्यकर्ताहरूले यो प्रतिद्वन्द्विताको निम्ति अथवा प्रतिस्पर्धा गर्नको निम्ति सुरु भएको भए सायद विद्यादेवी उठ्नुहुन्थ्यो होला, त्यो उहाँ नभएपछि अहिले ईश्वर पोखरेल उठ्नुभएको छ होइन। अरू केही कारणहरू यो अहिलेको पछिल्लो बेला लेटेस्ट बेलामा यो नवयुवाको विद्रोहलाई कसरी हेर्ने कुरामा भिन्नता होला,
म यही बिन्दुमा आएँ कि जस्तो यो नवयुवाहरूको विद्रोह अर्थात् जेनजी विद्रोह भनौँ, प्रदर्शन भनौँ, यसको मूल भावना भनेको चाहिँ यी नेताहरू, खास गरी शीर्ष नेताहरू पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओलीको जुन एउटा जेनेरेसन छ, त्यो जेनेरेसन अब यो सत्तामा, पार्टी सत्तामा र सरकारको सत्तामा, राज्य सत्तामा रहनुहुन्न। नयाँ पुस्तान्तरण हुनुपर्दछ, सत्ता हस्तान्तरण हुनुपर्दछ, पार्टीहरूको रूपान्तरण हुनुपर्दछ भन्ने मूल भावना यही हो नि त, होइन?
डेफिनेटली यो हो। तर यस्तो हुनुको कारण के भने यस्तो किन यी अघि तपाईँले नाम लिनुभएका जम्मै नेताहरू जो विभिन्न दलका नेताहरू हुन्, शीर्ष नेताहरू हुन् र उनीहरूलाई सबैलाई बुझ्ने गरी म के भने संसदवादी दलका यी नेताहरूले सिद्धान्त आफूले अपनाएको सिद्धान्त, काङ्ग्रेसले आफ्नो डेमोक्रेटिक सोसलिजम, यिनीहरूले आफ्नो मार्क्सिजम जो भन्थे होइन, यिनीहरूलाई सही ढङ्गले त्यसलाई आत्मसात गरेनन्, त्यसलाई नेपालको अवस्थामा जोड्न सकेनन् र नेपाली जनताको हित र राष्ट्रको समृद्धि सुदृढीकरण, स्वतन्त्र सार्वभौम सत्ताको सुदृढीकरणको निम्ति काम गरेनन्। र त्यति मात्रै होइन, उनीहरूले त्यो काम नगरेर देशमा गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन अब आदि इत्यादि तमाम कुराहरू हुने, दण्डहीनता बढ्ने, भ्रष्टाचार बढ्ने, यी तमाम कामहरू त भए। तर यसको विरुद्धमा पनि जनताले आवाज पटक पटक गर्दा पनि कानमा ठेडी ठोकेर बसे, ती आवाजलाई सुनवाई गरेनन्, त्यसलाई सुधार परिवर्तन गर्न सकेनन्। यहाँसम्म कि गत वर्ष 81 सालको असार 17 गते उनीहरूले 7 बुँदेका भनौँ एउटा कमिटमेन्ट गरेर त्यसमा विधान संशोधन, संविधान संशोधन पनि एउटा महत्त्वपूर्ण कुरा थियो, सुशासन अर्को थियो, आर्थिक अर्थतन्त्रमा चलायमान गर्ने कुरा थियो आदि इत्यादि महत्त्वपूर्ण कुराहरू आए। तर त्यसको एउटा पनि सिनको विषयको एउटा पनि सिनको भाँचेनन्। यसले गर्दा नवयुवाहरूमा एउटा आक्रोश पैदा भयो। उनीहरूले सिद्धान्त पढेर होइन, उनीहरूले राजनीतिको भनौँ त्यसको मर्मलाई बुझेर, उसको त्यसको चलखेललाई बुझेर होइन, उनीहरू सिधै के देख्यो भने यो सरकार चाहिँ यी नेताहरू 46 सालदेखि निरन्तर यिनीहरू नि आलो पालो गरेर सरकार चलाइरहेका छन्, तर यिनीहरूले न त उनीहरूले सिद्धान्तहरूले भने बमोजिम जनताको हितमा काम गरे, न त राष्ट्रलाई बलियो बनाए, राष्ट्र चाहिँ झन् कमजोर हुँदै गइरहेको छ, गरिबी मङ्गी बढिरहेको छ, कुरा पनि सुन्दैनन्, गल्ती पनि सच्याउँदैनन् भन्ने कुराले गर्दा तपाईँले अघि भनेको ठिकै हो, यी नेताहरूको पुस्ताले छोड्नुपर्छ र नेतृत्व हस्तान्तरित हुनुपर्छ नयाँ पुस्तामा। यो भावना आयो र देशव्यापी रूपमा अब के कस्तो रह्यो भने कुन नेताको राजनीति, उसको नीति के हो, उसको नीति कति जनताको पक्षमा छ, कति राष्ट्रको पक्षमा छ, त्यसलाई हेर्नुभन्दा पनि यी जम्मैको एउटै किसिमको काम भएकोले गर्दा अघि नाम लिएका ती पुराना ती शीर्ष नेताहरूको भएको हुनाले यो पुस्तै खत्तम भयो, यी नेतै खत्तम भए, यिनीहरूले ठिक काम गरेनन्, त्यसकारण पुस्तान्तरण हुनुपर्छ भन्ने त्यस पृष्ठभूमिमा उठेको कुरा हो।
खास गरी कम्युनिस्ट पार्टीहरूमा एउटा समस्या नि, त्यसमा तपाईँ पनि पर्नुहुन्छ कि पार्टीको लिडरसिप कहिल्यै नछोड्ने, मृत्युशैयामा पुगिन्जेलसम्म पनि नछोड्ने जुन प्रवृत्ति छ नि, यो किन हुन्छ? एमालेमा हेरौँ, एमालेमा पनि छोड्नै नचाहने, पार्टी छोड्ने अवस्था आएपछि पार्टी फोडेर जाने, अरू साना साना समूहमा पनि त्यस्तै देखिन्छ। तपाईँकै पार्टीमा पनि तपाईँ त्यो ठाउँ ओगटेरै बस्नु भएको छ। यो किन हुन्छ? यो कम्युनिस्ट समूह दल पार्टीमा यस्तो किन हुन्छ कि त्यो पद अध्यक्ष अथवा महासचिव छोड्नै नसक्ने, छोड्नै नमान्ने?
होइन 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 होइन, म त के भने मेरो पार्टीमा अब अहिले हामी जुन एउटा कठिन अवस्थाबाट एउटा नेपालमुखी मार्क्सवादलाई, एउटा पेट्रियोटिक मार्क्सवादलाई, जो कि अरू सबैले केहीलाई छोडेर, केही साना समूहहरू केही व्यक्तिलाई छोडेर सबै कम्युनिस्टहरू चाहिँ, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे एकीकृत माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टीमा जम्मा भएका अधिकांश कुरा गर्नु भने उनीहरूले मार्क्सवादलाई विदेशी इन्टरप्रिटेसनमा, विदेशी भाष्यको मार्क्सवाद प्रयोग गरे। त्यसैले गर्दा उनीहरू बिस्तारै विदेशीहरूको हत्कण्डा बन्न पुगे र उनीहरूले वास्तवमा जनता र राष्ट्रका समस्यालाई सम्बोधन गर्नपट्टि गरेन, डेमोक्रेसीको नाउँमा राष्ट्रियतालाई कमजोर गर्दै गए। खास गरी 46 सालदेखि यता भन्नुहुन्छ भने दलहरूलाई नै अब डेमोक्रेसी त ठुलो धेरै ल्यायौँ भनेर देखाउने, तर त्यो डेमोक्रेसी पनि जनताको निम्ति सदुपयोग भएन। त्यो डेमोक्रेसी पनि खोक्रो डेमोक्रेसी भयो, त्यो धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्र भयो। अनि राष्ट्र चाहिँ 46 सालदेखि यता निरन्तर कमजोर हुँदै आएको छ। जस्तो कि हाम्रो देशको स्वतन्त्रता सार्वभौम सत्ताको निम्ति तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवले ल्याएको शान्ति क्षेत्रको प्रस्तावलाई 116 राष्ट्रले माने पनि एउटा छिमेकीले मानेन, किनभने उसलाई एउटा नेपालमा राजा विरोधी एउटा शक्ति पाल्नु थियो, उसले त्यो शान्ति क्षेत्रको प्रस्तावको विरोध गर्यो। त्यसरी शान्ति क्षेत्रको प्रस्तावको विरोध गर्ने त्यो मुलुकले अब यहाँ चाहिँ 52 सालदेखि राजाको विरोधमा लड्ने शक्तिलाई आफ्नो मुलुकमा पनाह दियो, जो कि त्यस मुलुकमा 3-4 खाले कम्युनिस्टहरू छन्। पुरानो 1921 सालमा बनेको सिपिआई छ, कम्युनिस्ट पार्टी अफ इन्डिया छ, त्योमा विभिन्न विषयमा मतभिन्नता भएर खास गरी रुस भारत चिनको सीमा विवादपछि विवाद बढेर 2064 सालमा त्यो पार्टी फुटेर मार्क्सवादी पार्टी बन्यो। त्यो पार्टीभित्र पनि विवाद चढेर 1967 सालमा आएपछि नक्सलबाडी विद्रोह भएर सिपिआइएमएल बन्यो। अब त्यो पछि पनि अरू हुँदै गएर पछिल्लो बेलामा आएर धेरै पार्टी मिलेर त्यहाँ सिपिआई माओवादी बनेको। चार किसिमको सिपिआई, सिपिएम, सिपिआइएमएल र सिपिआई माओइस्ट, यस्ता त्यहाँ ट्रेन्डहरू छन्। तर त्यस्तो तिनीहरूको विरोधमा भारतीय सरकारले भयानक दमन उत्पीडन चलाएको छ र उनीहरूमाथि हिंस्रक दमन चलिरहेको छ, खास गरिकन सिपिआई माओइस्ट र लिबरेसनको विरोधमा, अरू अरूको विरोधमा पनि त्यसले काम गर्छ। तर हाम्रो मुलुकका माओवादीलाई उनीहरूले पनाह दिए र उनीहरूले पाले, आश्रय दिए। र उनीहरूलाई के भने उनीहरूले शत्रुलाई काँडाले काँडा झिक्नु भने जस्तो माओवादी कम्युनिस्ट भारतीय सत्ताको त विरोधी हो, जस्तै चारै खाले विरोधमै छन्, त्यो विरोधी सत्तालाई नेपालको राजाको विरोधमा प्रयोग गर्नको निम्ति उनीहरूले शान्ति क्षेत्रको प्रस्तावलाई मानेन आदि। त्यस्तो भयो। त्यसपछि अरू धेरै कुरा छ, भने उल्लेखै मात्रै गर्दा भने पानी र बिजुली बाँडफाँडमा असमान हुने र राष्ट्रियताको सवालमा महाकाली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो नभनेर राष्ट्रघात गर्ने, त्यो महाकाली सन्धि पनि यिनै दलहरूले पास गरे, यिनै दलहरूले खुकुलो नागरिकताको नीति ल्याए, यिनै दलहरूले आइएनजीओहरू ल्याएर यहाँ भाँडोइलो मचाउनको निम्ति उनीहरूलाई अनुकूलता दिए, यिनैहरूले विभिन्न खोला नाली खाना, खोला नाला खाने पानी योजनाहरूलाई विदेशीको हितमा सुम्पिएर हाम्रो अहितमा हुने काम गरे। यिनीहरूले नै 78 सालमा आएपछि अब भनौँ हिन्द पश्चिमा रणनीति को अङ्ग बनेको एमसिसीसँगको सम्झौतालाई संविधानले पास गरिदियो, जसले गर्दा नेपाल चाहिँ अमेरिकी कानुनको मातहत रहने एउटा मुलुक बन्न पुग्यो। अब यस्ता कामहरू उनीहरूले गरे। यस्ता धेरै कामहरू छन् कि उनीहरूले यसले गर्दा देश चाहिँ कमजोर हुँदै गएको छ। जस्तो अहिले नागरिकता प्रमाणपत्र छँदैछ, के को निम्ति राष्ट्रिय परिचय पत्र बनाउनु परेको? अब हाम्रोमा हामी हाम्रा डेटाहरू आफ्नो राख्न के को निम्ति हामीले चाहिँ इन्भोइस नम्बर ल्याएर चाहिँ नेपाली जनतालाई फ्लिसिङ गर्नु परेको र हाम्रो सुरक्षालाई आघात गर्नु परेको।
अब यो एमाले महाधिवेशनको विषयमा कुराकानी गर्दाखेरि नि
अब नेपाल जस्तो मुलुकमा किन लैन्चरबाट एउटा बजेट चालु हुन्छ र सिंहदरबारबाट अर्को बजेट चालु हुन्छ, यस्तो पनि कुनै मुलुकमा हुन्छ? यसरी देशलाई कमजोर बनाउँदै दलहरूले ल्याए र उनीहरू जनतालाई पनि छोड्यो। बाह्य शक्तिको बलमा सत्तामा पुग्ने, बाह्य शक्तिको बलमा सत्तामा टिक्ने, जनताको त केही मतलब छैन। चुनावको बेलामा घुस खाएर कमिसन खाएर आएको पैसा वितरण गर्ने, मासु भात खाइदिने, रक्सी खाइदिने, भोट बटुल्ने, अनि फेरि 5 वर्षको लागि जनतालाई पेलेर जाने। यस्तो भएको यो गलत बाटोमा उनीहरूले हिँडेको हुनाले नै यत्रो विद्रोह हुन पुगेको र हो। यस्तो गलत काम गर्नु एकापट्टि हो र उनीहरूको त्यस्तो गलत काम गर्नेको विरुद्धमा पार्टीभित्र समस्यामा आवाज उठ्ने एउटा कुरा हो होइन, र त्यसलाई चाहिँ सम्बोधन नगरेरकै कारणले यो विद्रोहको शिकार हुनु पर्यो। अब यो त तपाईँले
यो नेकपा एमालेको महाधिवेशनको सन्दर्भमा कुराकानी गर्दाखेरि अब एमालेको अध्यक्ष, वर्तमान अध्यक्ष केपी शर्मा ओली जतिको टावरिङ पर्सनालिटी नेकपा एमालेमा र सम्भवतः अहिलेकै भनौँ न समसामयिक यो राजनीतिक नेताहरूमध्येकै एक टावरिङ पर्सनालिटी उहाँ हुनुहुन्छ र उहाँको पक्षमा जुन प्रतिनिधिहरूमा पनि जुन उभार देखिएको छ, नेताहरूमा पनि बेजोड जुन समर्थन देखिएको छ, यसले त फेरि पनि एक शक्तिशाली देशकै राजनीतिज्ञकै रूपमा पनि र पार्टीको एक नेताको रूपमा पनि केपी शर्मा ओली नै देखिनुभयो होइन, एउटा टावरिङ पर्सनालिटीको रूपमा।
अनि यसो अनि एउटा कुरा राम्ररी थाहा छ मलाई त्यहाँ होइन। पहिलो कुरो त उनीहरू मार्क्सवादलाई छोडेर उदार पुँजीवादको कम्युनिस्ट पार्टीको नाम छ, तर उदार पुँजीवादी ढङ्गले काङ्ग्रेसका भाइ भएर काम गरेका छन् अथवा भनौँ भने डेमोक्रेटिक पार्टीका भाइ भएका छन्। तिनीहरू काङ्ग्रेस भएर कम्युनिस्ट भएर भोट पाएको होइन, कम्युनिस्ट नाममा पुँजीवादी सिद्धान्तको आधारमा उनीहरूले भोट लिएका हुन्। त्यसलाई विश्लेषण गरेर बुझ्नेहरूले यो कुरा सबै जनतालाई थाहा हुने कुरा भएन, बुझ्ने मान्छेलाई थाहा हुने कुरा हो होइन। यस्ता यो किसिमले उनीहरूले आफ्नो कम्युनिस्ट आदर्श र चरित्रलाई गुमाए र उनीहरूले पुँजीवादी चरित्र र आदर्श पाएर काङ्ग्रेस जस्तै भएपछि कहिले काङ्ग्रेसले जित्ने कहिले काङ्ग्रेसको भाइले जित्ने जस्तो भएको हो एउटा। दोस्रो कुरा के भने अहिले ठिक छ त्यो पार्टीभित्र त्यसकारण त्यहाँ चाहिँ नेता अथवा त्यहाँभित्र चाहिँ धेरै पुँजीवादी तौर तरिका र हत्कण्डाहरू पनि प्रयोग गरिन्छ।
मलाई अलिकति तपाईँ नेकपा एमालेको संस्थापक महासचिव भएको नाताले पनि र नेपाल कम्युनिस्ट पार्टीको स्थापना कसरी भयो भन्ने पनि यहाँलाई प्रशस्त जानकारी छ, भित्रैदेखिबाट जानकारी छ।
अनि भयो त्यो अब
पुष्पलाल श्रेष्ठहरूसँग तपाईँले सङ्गत गर्नुभयो, मदन भण्डारीको सँगमा तपाईँले सङ्गत गर्नुभयो। यो पार्टीको स्थापना अब आजको दिनमा नेकपा एमालेका पुराना कार्यकर्ताहरूलाई केही हदसम्म थाहा होला, तर नयाँ कार्यकर्ताहरू अथवा आम दर्शकहरूलाई पनि थाहा नहुन सक्छ। यसको स्थापना कसरी भएको, यसको मूल मर्म के थियो, स्थापना हुँदाखेरिको मर्म के थियो, सङ्घर्ष के थियो, होइन, त्यति बेलाका नेताहरूको योगदान के थियो, फेरि आज सम्झाउनु पर्ने हो कि कसरी सम्झाउनु? त्यति बेलाको त्यो स्थापना हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी 2006 साल वैशाखमा स्थापना हुँदै गर्दाखेरि अघि मैले भने कोलकातामा एउटा बङ्गालीको घरमा स्थापना हुँदै गर्दाखेरि त्यति बेलाको अवस्था के थियो, कुन परिवेशमा स्थापना भएको थियो, स्थापना गर्दाखेरि अब नेपालमा त दलहरूमाथि प्रतिबन्ध थियो होइन, त्यो बिचमा भारतमा गएर स्थापना गर्नुपर्ने जुन अवस्था थियो नि के थियो त्यति बेला, कति बताइदिनुहोस् त।
एउटा कुरा जस्तै अहिलेको कुरालाई मैले एकछिन स्थगन भयो, यस्तो किसिमले त्यहाँ अहिले द्वन्द्व छ, त्यो पछि जोडौँला। अब स्वाभाविक चाहिँ तपाईँले प्रश्न गर्नु सुरुको जस्तो भनौँ, अब 1903 मा कोत पर्वपछि नेपालमा श्रीतिनहरूको शासन सुरु भयो, राणाशाही सुरु भयो, जो 2007 सालसम्म कायम रह्यो, जस 104 वर्ष रह्यो। यसबिचमा नेपालभित्र चाहिँ अब जहानिया निरङ्कुश शासन प्रणाली रह्यो। अब यो हुँदै जाने क्रममा चाहिँ भनौँ न नेपालले पहिलो विश्वयुद्ध पनि देख्यो, दोस्रो विश्वयुद्ध पनि देख्यो। अब त्यही विश्वयुद्धबाट फर्केर आउने मान्छेले अब यो बन्द सोसाइटी भए नेपाल भए पनि कैयौँ नयाँ कुरा सिकेर नयाँ चिन्तनहरू पनि लिएर आए। अब यी समय बित्दै जाने क्रममा देशमा चाहिँ अब बिस्तारै बिस्तारै जतिसुकै बन्द गरे पनि बाहिर चेतनाका किरणहरू चाहिँ छिडपलबाट छिरेर आएर देशमा केही मान्छेहरू जान्ने बुझ्ने हुँदै गएपछि देशमा अलिअलि शिक्षाको लहर, जागृतिको लहर बढ्यो र भनौँ न विभिन्न ढङ्गले अब पत्र पत्रिकाहरू आए, अब धार्मिक जागरण, समाजसेवाको जागरण, विभिन्न माध्यमबाट स्कुल खोल्ने शैक्षिक जागरणबाट हुँदै यहाँ चेतनाहरू बढ्दै जाने क्रममा नै अन्ततोगत्वा भनौँ न 1993मा आएर पहिलो पार्टी राष्ट्रिय नेपाल प्रजा परिषद टङ्कप्रसाद आचार्यजीले बनाउनु भयो।
प्रजा परिषद।
त्यसले त्यो चाहिँले भूमिगत ढङ्गले काम गर्दै 1997मा उनले बढीभन्दा पनि राणा शाहीलाई च्यालेन्ज गर्दै उनले पर्चेबाजीहरू गरे 5-6 चोटि र त्यो पर्चेबाजीबाट आतङ्कित भएर उनीहरूले चाहिँ राणा शाहीले गुप्तचरहरूको माध्यमबाट विभिन्न 150-200 भन्दा बढी मान्छेलाई समाते, जसमध्ये शहीदहरू गङ्गालाल शुक्रराज शास्त्री, धर्मभक्त आदिहरू चाहिँ झुन्ड्याएर गोली ठोकेर मारिए। अब यसरी त्यो दमन उत्पीडनले सबै कुरा चुप लाग्छ भनेको त्यसले त झन् फुटबललाई भूमिमा थचारेपछि झन् माथि उफ्रिए जस्तो जनताको चेतना बढ्दै गयो र विश्वव्यापी रूपमा भएको जुन त्यस बेला भनौँ न विश्वमा चाहिँ जर्मन, जापान, मैले भने मैले आएँ यो परिवेशमा फासिजम विरोधी सङ्घर्ष भयो विश्वमा होइन।
मैले जान्न चाहेको चाहिँ जस्तो पुष्पलाल श्रेष्ठ, हजुर,
अब दोस्रो विश्वयुद्धमा नेपालीहरू विभिन्न मुलुकमा गएर लडेर फर्केर आउनेहरूले चेतना पनि लिएर आए। भारतमा स्वतन्त्रताको निम्ति लडाइँ भइरहेको थियो, चिनमा त्यहाँको कम्युनिस्ट पार्टीको नेतृत्वमा सामन्ती आदि इत्यादिको विरुद्धमा दलाल पुँजीवादी साम्राज्यवादी शक्तिको विरुद्धमा लडेर उनीहरूले आफ्नो मुलुकलाई चाहिँ मुक्त गर्ने काम गरिरहेका थिए। यी सारा अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिले नेपाली जनतामा पनि जो चेतना बढ्दै गयो त्यसको प्रतिनिधित्व गर्दै 2006 सालको वैशाख 10 गते अघि तपाईँले भनेको कलकत्ताको श्याम बजारमा एकजना बङ्गाली मित्रको घरमा नेकपाको स्थापना गरियो।
हो,
अघि तपाईँले नाम गोविन्द लगायतका, गोविन्द वैद्य लगायतको 5-6 जनाको नाम लिइसक्नुभयो।
निरञ्जन गोविन्द वैद्य,
त्यसरी गरियो र त्यस बेलाको गर्नेमा त्यस बेला पनि प्रारम्भिक बेलामा पनि पुष्पलालले नेपाल भनेको भनौँ न एउटा पछौटे अर्ध
सुरुवातको नेतृत्व चाहिँ पुष्पलाल श्रेष्ठले गर्नुभएको थियो, अगुवाईमै भएको थियो।
उहाँको अगुवाईमा भयो होइन। अनि ती चारजनालाई पाँचजनालाई लिएर उहाँले नेतृत्व पार्टी त्यसरी गठन गरिसकेपछि पनि त्यसको उद्देश्य मोटामोटी रूपमा राणाशाहीको विरोधमा लड्ने र देशमा रहेको सामन्ती शोषण उत्पीडन, बाह्य शक्तिको शोषण उत्पीडनकोबाट मुक्त गरेर राष्ट्रलाई स्वतन्त्र र राष्ट्र जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउने उद्देश्यले कम्युनिस्ट पार्टीको स्थापना भयो। राणाशाहीलाई खतम गर्दै त्यस्तो किसिमको परिपाटी ल्याउँ भन्ने उद्देश्य थियो। पछि त्यही 6 सालकै भदौ भनौँ न 30 गते सेप्टेम्बर 15 1949मा त्यो कम्युनिस्ट पार्टीका, नेपाल कम्युनिस्ट पार्टीको घोषणाहरू पुष्पलाल लगायत एउटा त्यहाँको पार्टीले कमिटीले त्यसलाई पारित गर्यो र त्यसले नेपाली समाज चाहिँ अर्ध उपनिवेशी अर्ध सामन्ती हो, यसले राष्ट्रिय जनवादी क्रान्ति गर्ने र यसले चाहिँ यी देशभित्रको शोषण उत्पीडनलाई उन्मूलन गर्ने, बाहिर थिचोमिचोलाई बाट देश स्वतन्त्र बनाएर एउटा स्वतन्त्र र अधिकार सम्पन्न, जनता अधिकार सम्पन्न भएको मुलुक बनाएर देशलाई समाजवादको बाटोमा लाने भन्ने उद्देश्यले कम्युनिस्ट पार्टी बनाइयो। र त्यसबेला तपाईँलाई थाहा छ अब राणाशाहीको कालमा त सबै कुरा यति कठोर थियो कि होइन, भित्ताको पनि कान हुन्छन् भनेर मान्छेले काने खुसी गरेर कुरा गर्नुपर्ने त्यस बेलाको स्थिति हो। त्यस्तो स्थितिमा देशभित्रको त्यो चरम दमन भइरहेको स्थितिमा भारतमा यद्यपि त्यस बेला ब्रिटिसकै शासन भए पनि भएकै कालमा पनि यहाँभन्दा अलिक खुकुलो अवस्था थियो, फेरि बेग्लै अवस्था मुलुकको कुरा भएकोले त्यहाँ मान्छेले सङ्गठित भएर कम्युनिस्ट पार्टी गठन गरे। त्यस्तै त्यहाँ चाहिँ 2003 सालमा राष्ट्रिय काङ्ग्रेस बन्यो, 2005 सालमा प्रजातान्त्रिक काङ्ग्रेस बन्यो, 2006 सालको वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी पुष्पलालहरूले गठन गर्नु अघि भनिसक्यो। त्यसको चाहिँ लगभग 10 महिना पछाडि 2006 सालको चैतमा राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस बनेर दुईटा मिलेर राष्ट्रिय काङ्ग्रेस बन्यो। राष्ट्रिय काङ्ग्रेस चाहिँ नेपाल कम्युनिस्ट पार्टीभन्दा 10 महिना कान्छो हो, तर त्यसको मूल शाखा चाहिँ 2003 सालमा बिपीहरूले स्थापना गरे राष्ट्रिय काङ्ग्रेस भनेर, नेपाल राष्ट्रिय काङ्ग्रेस भनेर हो। यस्तो स्थितिमा चाहिँ आएर अब त्यो हाम्रो पार्टीमा हाम्रो क्रान्तिको तत्कालीन कार्यक्रम
तर यो नेपाल कम्युनिस्ट पार्टी भनौँ अथवा त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीमा यो सुरुवातदेखि जरा त त्यही नै हो, नेपाल कम्युनिस्ट पार्टी नै हो नि, यसको जरा त होइन,
हो, सबभन्दा पहिलो स्थापना भएको त्यही नै हो।
स्थापना भएको त्यही नै थियो। र त्यो सुरुवात ताका नै टुट फुट जुट चाहिँ हुँदै आइरहेको रहेछ होइन। जस्तो एक्लै अर्काले उछिन्ने 9 सालमा आउँदाखेरि पुष्पलाललाई हटाएर फेरि मनमोहन अधिकारी अध्यक्ष बन्नुभयो र पुष्पलाल श्रेष्ठलाई गण्डक प्रदेशको इन्चार्ज बनाउनु भयो।
अनि यस्तो भयो भने त्यो तपाईँले भन्नुभयो यो अब यसको पछाडि होइन, अब त्यसो धेरै लामो होला, तर जस होइन यसो भनौँ, जस्तो भनौँ सुरुमा 5 जनाको बन्यो, पछि भदौ 30 गते गएर त्यहाँ बैठकमा अरू धेरै मनमोहनहरू, शम्भुरामहरू, अरू धेरै नेताहरू त्यहाँ जोडिनु भयो।
गुट उपगुट भनौँ अझ यसलाई।
त्यसले अलिकति विस्तार पनि पायो, सङ्गठन पनि अलिक भयो। र त्यसरी जाने क्रममा राणाशाही विरोधी आन्दोलनमा यद्यपि नेपाली काङ्ग्रेसले कम्युनिस्ट पार्टीसँग सहकार्य त्यति नगरे पनि कम्युनिस्ट पार्टीले आफ्नो खुसीले नै त्यो राणा विरोधी आन्दोलनमा उनीहरूले आफ्नो तर्फबाट सहभागी भए, आफ्नो इन्डिभिजुअली आफ्नो समूहगत ढङ्गले जहाँ जहाँ जे जति गर्न सकिन्थ्यो त्यो राणाशाही विरोधी आन्दोलनमा उनीहरू पनि लागेर मैले यसो भनौँ, यसरी आएपछि यो कम्युनिस्ट पार्टीको भनौँ एउटा फर्मेटिभ पिरियड, यसको निर्माण गर्ने हुने, यसको सिद्धान्त कार्यदिशा निश्चित गर्ने अवधि चाहिँ 6 सालदेखि लिएर लगभग चाहिँ 2025 सालसम्म, 20 वर्ष, 6 साल 16 साल लगभग 6
त्यो बिचमा केशरजङ रायमाझी पनि दोस्रो महाधिवेशन नआउँदै महासचिव बन्नुभयो।
यसो भने यति लगभग यो 20 वर्षको बिचमा गएर नेपाल कम्युनिस्ट पार्टीले आफ्नो सिद्धान्त, तात्कालिक परिवर्तनको कार्यक्रम सिद्धान्तलाई उसले निरूपण गर्न सक्यो पुष्पलाल श्रेष्ठको नेतृत्वमा, संस्थापक महासचिवको नेतृत्वमा हो। यस बिचमा अब धेरै कुरा भनौँभन्दा पनि अब 2008 सालमा यसको पहिलो राष्ट्रिय सम्मेलन कलकत्तामा भयो। अब 2010 सालमा चाहिँ त्यसको पहिलो, त्यसको 9 सालमा त्यसबेला निर्वाचित हुनुभएको कलकत्ताको राष्ट्रिय सम्मेलनबाट निर्वाचित हुनुभएको महासचिवमा निर्वाचित भन्नुको पुष्पलाल श्रेष्ठलाई 9 सालमा चाहिँ बसेको पोलिट ब्युरो बैठकले उनलाई महासचिवबाट हटायो होइन, र उनलाई चाहिँ गण्डक प्रदेशको इन्चार्ज बनायो। र त्यो सुरुमा तपाईँले अघि भने जस्तो महासचिव होइन, अनि त्यो त्यसलाई त्यस सुरु त्यहाँबाट भइसकेको थिएन, त्यहाँ केही नमिल्दो कुरा त देखिन्छ होइन, त्यो मैले पनि अझै धेरै तथ्य खोज्न जरुरी छ।
त्यो गुटको राजनीति चाहिँ त्यहीँबाटै सुरुवात भएको थियो
अब 8 सालमा सम्मेलनबाट केन्द्रीय समितिले पुष्पलाललाई महासचिव छानो, तर 9 सालमा त्यसको पोलिट ब्युरो बैठकले यो सेन्ट्रल कमिटीभन्दा सानो हुन्छ, सेन्ट्रल कमिटीभन्दा सानो समितिले पुष्पलाललाई महासचिवबाट हटायो। यो अलिक प्रक्रिया मिलेको देखिँदैन होइन। र यसका खास कारण के थिए भनेर अझै मैले पनि अध्ययन गर्न जरुरी छ होइन। त्यो त हटायो, त्यो अलिक प्रक्रिया नमिलेको त म देख्छु, तर के कारणले त्यस्तो हुन गयो भन्ने चाहिँ डकुमेन्टको आधारमा अझै पनि इस्टाब्लिस गर्न मैले पनि अध्ययन गर्न जरुरी छ। तर त्यो त्यति सठिक ढङ्गले भयो जस्तो मलाई लाग्दैन। तर त्यो त्यसपछि पनि त्यो परिपछि गएर 10 सालमा काठमाडौँमा त्यसको पहिलो राष्ट्रिय महाधिवेशन भयो।
दरबार मार्गमा।
पहिलो राष्ट्रिय महाधिवेशन भयो। पहिलो राष्ट्रिय महाधिवेशनबाट मनमोहन अधिकारी महासचिव चुनिनु भयो। त उनको एउटा सिग्नेचर प्रोग्राम के आयो भने उनले के भने भने वास्तवमा पुष्पलालको एउटा ट्रेन्ड छ, उनले समाजलाई विश्लेषण गर्ने र क्रान्तिलाई विश्लेषण गर्ने सन्दर्भमा पुष्पलालले बढी योगदान गर्नुभएको छ। तर मार्क्सवादलाई नेपालमुखी ढङ्गले व्याख्या गर्ने सिलसिलामा, त्यसलाई प्रयोग गर्ने दृष्टिकोण दिने सिलसिलामा मनमोहनको एउटा अर्को विलक्षणता छ। त्यो त्यसबेला के भने 6 सालको 7 सालबाट चाहिँ 7 सालको आन्दोलन चाहिँ को केन्द्र दिल्ली बन्यो। दिल्लीमै राणाजीहरू पनि कुरा गर्न गए, राजा त्रिभुवन पनि शरण लिन गए, काङ्ग्रेस पनि भारतमै बसेका थिए, त्यहीँ बसेर लड्थे। त उनीहरूलाई भेट गर्न नदिकन भारत सरकारले, नेहरूले यिनीहरू अलग अलग कुरा गरेर एउटा सम्झौता गराए होइन। यो सम्झौता अब हेर्नु, राणा विरोधी आन्दोलन चाहिँ 2007 सालको कार्तिक 22 गतेबाट सुरु भयो। अब त्यही कार्तिक 26 गते दरबारबाट निस्केर लैन्चरमा इन्डियन इम्बासीमा बस्ने त्रिभुवन राजा सपरिवार दिल्ली पुग्नुभयो इन्डियन एयरलाइन्सबाट। अनि त्यसपछिदेखि नै अब त्यसमा भनौँ चिनमा जनवादी क्रान्ति भइरहेको थियो, भारत स्वतन्त्र भइरहेको थियो। अब एउटा ठुलो डर मान्छेले अनुचित डर के फैलेको थियो भने अब चिनले क्रान्ति फैलाउँदै फैलाउँदै तिब्बत हुँदै नेपाल पनि आउँछ भन्ने एउटा हौवा थियो होइन। त्यसकारण अब यहाँका पुँजीवादीहरूले अब त्यस्तो नहोस् भन्नको निम्ति नेपालमा भएको राणाहरूको चाहिँ यो चर्को निरङ्कुश शासनलाई घटाएर अलिकति उदार डेमोक्रेटिक सिस्टम आएन भने कम्युनिस्टहरू यहाँ आउन सक्छन् भन्ने डरले चाहिँ उनीहरू खुदै दिल्लीका शासकहरू,
मनमोहन अधिकारी चाइना गएको बेलामा केशरजङ रायमाझीलाई कार्यवाहक हुँदै महासचिव बनाइयो है।
अनि त्यो अलिक पछिको कुरा म भन्दैछु। भने यस्तो स्थितिमा चाहिँ अब यहाँ चाहिँ सुधार हुनुपर्छ भनेर ब्रिटिसले राणाशाहीलाई सपोर्ट गरेको थियो। ब्रिटिस इन्डियाबाट हटिसकेपछि राणाशाहीको आधार थिएन, समर्थनको आधार थिएन। त्यसै त्यही कमजोर त्यो अवस्थामा नै इन्डियाले नेपालमा 1950 को सन्धि गरेर नेपाललाई चाहिँ एउटा असमान सन्धिले अचेत्ने काम गर्यो। अब यो स्थितिमा इन्डियाको पनि चाहना के थियो भने नेपालमा राणाशाही हटोस् र एउटा उदार डेमोक्रेटिक व्यवस्था आओस् जसले गर्दा कम्युनिस्टहरूको प्रभाव आउन सक्दैन भन्ने त्यो थियो। र त्यो भएपछि राजा चाहिँ दिल्ली 26 गते कार्तिकमा 2007 सालमा पुग्ने बित्तिकैदेखि वार्ता सुरु भयो र त्यो वार्ता चाहिँ हुँदा हुँदा गएर पछि 7 सालको चाहिँ माघ मसान्त फागुन 1 गते 2 गतेसम्म त्यो वार्ता, अघि मैले भनेको कसैलाई भेट्न नदिकन नेहरूले वार्ता टुङ्ग्याए। राणासँग अलग कुरा गर्ने, काङ्ग्रेससँग अलग कुरा गर्ने, राजासँग अलग कुरा गर्ने र एउटा सहमति पुग्यो, त्यसलाई दिल्ली सम्झौता भनिन्छ। त्यो दिल्ली सम्झौता, ती सम्झौताका पक्षधरहरू कोहीले एक ठाउँमा बस्न नपाइकन भारतको तत्त्वावधानमा सम्झौता भयो, जसमा चाहिँ राजालाई गद्दी दिने कुरा, राजालाई 6 सालमा राजाले 7 साल कार्तिक 22 गते दरबार छोडेर इन्डिया गइसकेपछि राणा सरकारले राजा त्रिभुवनलाई गद्दीच्युत गरेर नाति राजा ज्ञानेन्द्रलाई चाहिँ राजा बनाएको थियो होइन। त्यसलाई धेरै कसैले मानेको थिएन, केही केहीले बाहेक। अब त्रिभुवनलाई राजा बनाउने त्यसकारण। दोस्रो कुरो चाहिँ अब सहमति अनुसार यिनीहरूले चाहे अनुसार काम गर्नुपर्छ भन्ने शर्तमा मोहन शमशेरलाई अब त्यो अन्तरिम कालको प्रधानमन्त्री बनाउने, आन्दोलन गर्ने प्रमुख शक्ति कम्युनिस्ट शक्ति भए पनि प्रमुख शक्ति नेपाली काङ्ग्रेस नै हो, जसले चाहिँ वर्गीय सम्मेलनपछि क्रान्तिको लाइन लिएको थियो, सशस्त्र सङ्घर्ष र सिभिल विद्रोह विप्लवको बाटोबाट आन्दोलन सुरु गरेर उसलाई सरकारमा सामेल गर्ने र गृह मन्त्रालय दिने कुरा थियो। सबै राणा विरोधी राजबन्दी पहिलेदेखिका पछिसम्मकोलाई हटाउन रिलिज गर्ने कुरा आएर अन्तिममा विधानसभाको कुरा गर्न लाग्यो। विधानसभाको कुरो नेपालको निम्ति भने पनि वास्तवमा के थियो भने भारतमा गएपछि भारतका कम्युनिस्ट नेता, सोसलिस्ट नेता र यहाँसम्म डेमोक्रेटिक नेताहरू पनि एउटा ठुलो रङ दृष्टिकोण, गलत दृष्टिकोण के भने नेपाल भारतमा कोलोनी त्यहाँको उपनिवेश कालमा पनि र 1947 पछि पनि त्यहाँ 555वटा राजा रजौटा थिए होल भारतमा। हामी चाहिँ वेद पुराणको कालदेखि नै कहिले पनि भारतीय साम्राज्यको अङ्ग बनेनौँ होइन। त्यहाँ न हामी मौर्य साम्राज्यको हामी सदस्य थियौँ, राज्य थियौँ, न त गुप्त साम्राज्यको, न त मुगल साम्राज्यको, न त ब्रिटिस उपनिवेशको हामी थिएन। हामी हिमवत खण्डका हामी स्वतन्त्र मुलुक हौँ। तर पनि उनीहरूले हामीलाई चाहिँ 555 प्लस नेपाल भने सोचेर त्यस्तै ढङ्गले प्रयोग गरेर जसरी 555मा उनीहरूले सबैलाई चाहिँ ती राजा रजौटालाई हटाउँदै उनीहरूलाई चाहिँ गणतन्त्रमा, भारतीय गणतन्त्रमा उनीहरूलाई सम्मिलित गरे। जस्तो कि काश्मीरमा हिन्दू राजा थिए हरिसिंहदेव, उनलाई हटाएर उनलाई हटाएपछि मात्रै काश्मीरलाई इन्डियामा मिलाउन सकियो। हैदराबादमा त्यहाँको निजाम थिए, मुस्लिम निजाम, उनलाई हटाइसकेपछि मात्रै हैदराबादलाई इन्डियामा मिलाइयो। पछि 1975मा सिक्किमबाट छोग्याललाई हटाएपछि सिक्किमलाई इन्डियामा मिलाइयो। त्यस्तै उनीहरूले पनि नेपाललाई चाहिँ 555 प्लस 1 नेपाल भनेर ठानेर नेपालबाट पनि राजा हटाएपछि मात्रै नेपाललाई आफ्नो कन्ट्रोलमा ल्याउन सकिन्छ भन्ने भारतीय नेताहरूको दृष्टिकोण थियो, सबै नेताहरूको। त्यो त्यस्तो भएकोले सुरुदेखि नै उनीहरूले गएपछि उनीहरूले त्रिभुवनलाई धेरै सम्झाइ बुझाइकन राजगद्दी छोड्न प्रयत्न छोडाउन कोसिस गरे। तर महेन्द्र पनि सँगै भएकोले दुइटै बाबु छोराले मिलेर त्यो कुरालाई मानेनन्। तर कुरा के माने, अन्तिममा के कुरा मान्यो भने विधानसभाको चुनाव गर्ने, विधानसभाको चुनाव गरेपछि राजा हट्न पनि सक्छ, राज संस्था जान पनि सक्छ भन्ने कुरामा त्रिभुवनलाई उनले बाध्य पारेको देखिन्छ। यो कसरी देखिन्छ भने 2007 सालको फागुन 4 गते राजा त्रिभुवन सपरिवार दिल्लीबाट नेपाल आउनुभयो होइन। त्योभन्दा पहिले नै युवराज महेन्द्र नेपाल आइसक्नु भएको थियो र त्यहाँ आएको वैशाख 7 गते, फागुन 7 गते टुँडिखेलबाट त्रिभुवन राजाले देशवासीको नाममा सन्देश दिनुभयो, भाषण गर्नुभयो। के भन्नुभयो भने अरू सबै कुरा भन्दा पनि सरकार बनाउने कुरा भयो, राणा काङ्ग्रेसको संयुक्त सरकार अघि भने जस्तो त भयो नि, तर तर के भने मलाई चाँडै नै विधानसभाको चुनाव गराएर गणतान्त्रिक विधिले देशको शासन चलाउने परिपाटी चलोस् भन्ने मेरो मनसाय छ भनेको भने यो एउटा राजाले गणतन्त्र ल्याउँछु भनेर भन्ने कुरा होइन, यो बाह्य शक्तिको दबावबाट लेखिएको घोषणापत्र पढिएको हो।
गणतन्त्रको लागि त्यतिखेर पनि दबाब थियो भन्ने कुरा। अब हामी अलिकति
मैले भने यस प्रकारले भने यस्तो किसिमको एउटा परिस्थिति परिवेशबाट गुज्रेको हुनाले नेपालमा चाहिँ यो निषेधको राजनीति र रणनीति पनि आयो। त्यस बेलादेखि राजा र दलको बिचमा दललाई एकापट्टि पार्ने, राजालाई एक्लो पारेर राजालाई निषेध गर्ने दृष्टिकोणबाट विधानसभाको एजेन्डा नेपालमा घुस्यो विदेशीबाट, होइन। अब यो कुरालाई अरू कुनै पनि पोलिटिकल पार्टीको नेताहरूले बुझेनन्, न त हाम्रो नेता पुष्पलालले बुझ्नुभयो, न त प्रजातान्त्रिक आन्दोलनका नेता बीपी कोइरालाले बुझ्नुभयो। उनीहरूले यो विधानसभाको चुनावबाट चाहिँ जनगणतन्त्र आउँछ होला भन्ने हाम्रो नेता पुष्पलाललाई पर्यो। अब विधानसभाको चुनावबाट आएको संविधान चाहिँ परिपक्व हुन्छ भने बीपीलाई परेछ आदि इत्यादि। यस्तो ढङ्गले त्यो हुँदै आएपछि नेपालमा त्यो ढङ्गले परिवर्तनपछि यस्तो किसिमको अनि
त्यही कुरा बुझेर केशरजङ रायमाझीले भनौँ न कम्युनिस्ट पार्टी छाडेर राजावादी बन्नुभयो।
हो त्यो। अनि यस्तो स्थितिमा मनमोहनले त्यो राजालाई हटाइहाल्यो भने नेपाल चाहिँ कश्मीर जस्तो हुन्छ भन्ने बुझेर होला उनले के भन्नुभयो भने 10 सालमा उहाँले महाधिवेशनबाट महासचिव चुनेपछि उहाँले अब विधानसभाले होइन एउटा संविधान बनाऊ, उहाँले विधानसभाबाट भन्नु भएन, संविधान बनाउँदा पार्लियामेन्टलाई शक्तिशाली बनाउने र थोरै अधिकार दिएर भए पनि राजा राख्ने, उनले राजा फाल्ने कुरा गर्नु भएन। यो नेपालमुखी मार्क्सवादको नेपाली वस्तुस्थितिमा मार्क्सवादलाई बुझ्ने कुराको एउटा अलग पाटोबाट मनमोहनजीले यो पहल गर्नुभयो। तर कम्युनिस्ट आन्दोलनमा रहेको सङ्कीर्णता, जडसूत्रवाद, यो कुराले, साँगुरो प्रवृत्तिले गर्दा त्यो मनमोहनले त्यो कुरा अगाडि सारे पनि त्यसलाई व्यापक रूपले अगाडि लान सक्नु भएन। खैर यो स्थितिमा बिचमा चिनमा 1956मा चिनको 8औं राष्ट्रिय काङ्ग्रेस भनेको कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टीको कङ्ग्रेसमा चाहिँ डेलिगेसन मनमोहनको नेतृत्वमा डेलिगेसन जाने भइसकेपछि अब कार्यवाहक महासचिवको रूपमा अब पुष्पलाल बस्न चाहनु भएन छ, केशरजङ रायमाझीलाई उनी त्यो कार्यवाहक महासचिव चुनिनुभयो। मनमोहन अधिकारी महासचिव हुनुहुन्थ्यो, उहाँ डेलिगेसन लिड गरेर उहाँ जाने भएपछि त्यो कार्यवाहक महासचिव केशरजङ रायमाझी हुनुभयो। त्यसपछि 14 सालमा दोस्रो महाधिवेशन भयो। दोस्रो महाधिवेशनमा उहाँ त्यसबेला बिरामीको कारणले मनमोहन अधिकारी पेकिङमै उपचारमा रहनुभएकोले उहाँको अनुपस्थितिमा यहाँ महाधिवेशन भयो, दोस्रो महाधिवेशन। त्यसबाट वैधानिक ढङ्गले नै केशरजङ रायमाझी महासचिव चुनिनु भयो। पहिले जाँदा कार्यवाहक महासचिव थियो, उहाँ महासचिव चुन्नुभयो 14 सालमा। अनि पछि यो हुँदै जाने क्रममा पछि 17 सालमा जुन राजाको विशिष्ट स्थितिमा नेपाललाई चाहिँ भारतीयकरण गर्ने प्रवृत्तिको विरुद्धमा लड्ने क्रममा 17 साल पुस गते राजाको त्यो कदम चालियो आदि इत्यादि छ, त्यो मैले धेरै नभनौँ। एकापट्टि त्यो निरङ्कुशता त्यसले ल्यायो, अर्कोपट्टि त्यसले देशमा चाहिँ राष्ट्रियतालाई सम्वर्धन गर्ने, केही सामाजिक सुधारहरू गर्ने, विकास निर्माणको गर्ने कामहरू पनि गरे। तर यो जटिल स्थितिमा चाहिँ पछि केशरजङ रायमाझीले अगाडि बढेर उहाँले निरङ्कुश तन्त्रको लाई पनि समर्थन गर्ने ठाउँमा पुग्नुभयो र पार्टीभित्र विवाद आयो। त्यहाँदेखि अनि 19 सालको वैशाखमा भएको त्यसको तेस्रो राष्ट्रिय सम्मेलनबाट उहाँ हट्नुभयो, तुलसीलाल महासचिव हुनुभयो र त्यो कार्यालय सञ्चालन गर्न तुलसीलाल र पुष्पलाललाई कार्यालय सञ्चालन गर्न दियो। तर उहाँहरूको बिचमा पनि सिद्धान्त मिलेन। पुष्पलाल चाहिँ तुलसीलाल चाहिँ अब भनौँ एउटा राष्ट्रिय प्रजातन्त्रको सिद्धान्तको पक्षमा हुनुहुन्थ्यो, जो चाहिँ अब गैर पुँजीवादी विकासको माध्यमबाट क्रान्ति गर्ने भन्ने, सर्वम सत्ता सम्पन्न चुनाव गैर पुँजीवादी बाटोबाट क्रान्ति भन्ने थियो। उहाँसँग कुरा मिलेन। पुष्पलालले चाहिँ वास्तवमा नेपालमा भएको एउटा क्रान्तिको चरित्र राष्ट्रिय बाह्य शक्तिको शोषण दमनबाट नेपाललाई स्वतन्त्र गर्ने एउटा पक्ष, राष्ट्रिय पक्ष, र यहाँको जमिनदारी सामन्ती र दलाल पुँजीवादी विदेशी शोषण उत्पीडनबाट जनतालाई मुक्त गर्ने र जनतालाई अधिकार सम्पन्न गर्ने जनवादी राष्ट्रिय जनवादी क्रान्ति हो, त्यसको सिद्धान्त नयाँ जनवाद हो भन्ने कुरा पुष्पलालले अगाडि सार्नुभयो, त्यो ठिकै सार्नुभयो। र हाम्रो लक्ष्य भनेको जनगणतन्त्र ल्याउने हो, त्यसपछि समाजवादमा जाने हो भन्ने कुरा उहाँले ल्याउनु भयो। 2025 सालमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको एउटा तेस्रो सम्मेलन गरेर यो कुराहरू स्थापित गर्नुभयो र त्यो धाराबाट पछि भनौँ न त्यो धाराबाट नयाँ जनवादी क्रान्तिकै बाटोबाट आफ्नो एउटा निश्चित नीति लिएर मोहन विक्रम सिंहले 2034 सालमा चौथो राष्ट्रिय महाधिवेशन गरेर एउटा धारा अगाडि लानुभयो, जसबाट माओवादीहरू जन्मे। अब त्यही नयाँ जनवादी क्रान्तिकै धारालाई बोकेर मनमोहन अधिकारी आदि इत्यादि भएर पूर्व कोशी प्रान्तीय कमिटीमा जुन कमिटी बन्यो त्यसको नयाँ जनवादी क्रान्तिकै सिद्धान्तलाई बोकेर झापा विद्रोह भएर हामीले त्यो धारा बोकेर अगाडि गयौँ। अब मोहन विक्रमको धाराबाट माओवादीहरू जन्मे, अब मनमोहनको धाराबाट झापा विद्रोह भयो। अब झापा विद्रोह हुँदै हुँदै आएर अहिले एमाले बन्यो होइन, पछि माले बन्यो 35 सालमा होइन। विद्रोहपछि हामीले 2031 सालमा 32 सालमा हामीले क्रान्तिकारीहरूको कोअर्डिनेसन कम्युनिटी केन्द्र बनायौँ, त्यसको महासचिव उहाँलाई चुने साथीहरूले।
तपाईँ आफै स्वयं हुनुभयो।
त्यसलाई लिएर हामीहरूले 35 सालमा धेरै अरू समूहलाई जोडेर हामीले मोरङको इटहरामा भूमिगत सम्मेलन गरेर पहिलो राष्ट्रिय सम्मेलन गरेर नेकपा माले स्थापना गऱ्यौँ। भिन्नता के भने त्यो नेकपा माले चाहिँ त्यस बेलादेखि नै पेट्रियोटिक दिशा लिएको थियो मेरो नेतृत्वमा। त्यसले पृथ्वीनारायण शाहको एकीकरणलाई चाहिँ यो सामन्ती पृथकतावादको विरुद्धमा लड्दै ब्रिटिस साम्राज्यवाद विश्वमा कहिले घाम नअस्त हो यो मैले टुङ्गाइदिएँ यति, मैले यति टुङ्गाएँ।
अब अलिकति हामीसँग समय पनि कम भएको कारणले गर्दाखेरि जस्तो आज हजुर
त्यसो मैले चाहिँ पछि हेर्दा मैले जुन बाटो लिएँ त्यो चाहिँ एउटा पेट्रियोटिक मार्क्सिजमको धार रहेछ। मैले पछि अहिले आएर हेर्दाखेरि म त्यो पाउँछु। मैले जुन ढङ्गले त्यो 35 सालको राष्ट्रिय सम्मेलनमा जुन डकुमेन्ट प्रस्तुत गरेँ त्यसलाई अध्ययन गर्दा मैले पृथ्वीनारायण शाहको एकीकरणलाई पुष्पलालले भन्दा भिन्न ढङ्गले मैले मूल्याङ्कन गरेको मैले पाउँछु होइन। मैले पुष्पलालले त्यसलाई त्यसरी एप्रिसिएट गर्न सक्नुभएको छैन। एउटा सामन्ती, सानो सामन्तीले अरूलाई जितेर ठुलो सामन्ती राज्य बनायो भन्ने मात्रै उहाँको विश्लेषण रहेछ। मैले त्यसलाई साना भनौँ पृथकतावादी सामन्तवाद र ब्रिटिस साम्राज्यवादको विरुद्धमा लडेर नेपालको एकीकरण भएकोले यो सकारात्मक काम हो, यो प्रोग्रेसिभ कदम हो भनेर मेरो मान्यता र म त्यसो हुँदै पछि जाने क्रममा मैले पेट्रियोटिक मार्क्सिजमलाई मैले अगाडि बढाइछु र हाम्रो पार्टीमा चाहिँ जन्मसङ्ग्रहकालदेखि पेट्रियोटिक मार्क्सिजमलाई नमान्ने बाह्य भनौँ भारतीय मार्क्सिजमको प्रभावमा रहेका भारतीय शक्तिहरूको प्रभावमा पर्नेहरूले मलाई खँदारहेछन्। मलाई चाहिँ 39 सालमा अल्पमतमा परेर मैले राजीनामा दिँदा पनि राजीनामालाई अस्वीकृत गरेर मलाई कारवाही गरेर हटाएर त्यो बेलादेखि एमालेमा अहिले केपी ओलीको अहिले 11 महाधिवेशन आइन्जेलसम्ममा त्यही अविवेकी बहुमतको तानाशाहीको विरोधमा अहिले त्यहाँभित्र सङ्घर्ष हुँदैछ आदि इत्यादि ढङ्गले आयो।
नेकपा एमालेको 11 महाधिवेशन हुँदै गर्दाखेरि अब तपाईँले चिनेका केपी शर्मा ओली, तपाईँले चिनेका ईश्वर पोखरेल को हुन्? किनकि प्रतिनिधिहरूलाई भोट खसाल्दै गर्दाखेरि अथवा जनताले पनि चिन्नु पर्यो उहाँहरूको चरित्र के हो, सङ्घर्ष के हो, योगदान के हो। केपी ओलीको योगदान र ईश्वर पोखरेलको योगदानलाई कसरी हेर्नु भएको छ?
अब मलाई अब यतापट्टि आएँ, बहुत धन्यवाद छ। जस्तो म 24 सालमा मैले झापाको भद्रपुरको बहुउद्देशीय हाई स्कुलबाट बोर्डमा 5औँ स्थान लिएर मैले एसएलसी पास गरेँ। त्यसपछि म अस्कलमा पढ्न आएँ। 24 सालको चैतदेखि म अस्कलमा रहेँ। 26 सालमा मैले आइएससी यहाँ पनि बोर्डमा 10th लिएर मैले पास गरेँ। त्यसबेला म पनि यहाँ चाहिँ विभिन्नहरूले देशको एउटा देशभक्तिपूर्ण आन्दोलन, व्यापार पारवान सन्धि दुईवटा अलग अलग हुनुपर्छ भन्ने, सुस्ता महेशपुरको अतिक्रमणको रूप विरोध गर्ने र उत्तरी चेकपोस्टमा भएका इन्डियन मिसनलाई फिर्ता गर्नुपर्छ भन्ने आन्दोलन देशव्यापी भयो। त्यो आन्दोलनको बिचमा म अस्कल होस्टेल युनियनको सभापति चुन्ने र त्यस क्रममा त्यो आन्दोलनमा म सरिक भएँ र म त्यो गरिब गुरुवाको भलो कसरी हुन्छ र हामी जस्ता गरिब मुलुकको भलो कसरी हुन्छ, कुन सिद्धान्तले साथ दिन्छ भनेर मैले अध्ययन गर्ने क्रममा मैले मार्क्सवादमा पुगेँ र मैले मार्क्सवादले नै यी दुईवटा कुरालाई साथ दिँदो रहेछ भनेपछि म मार्क्सवादको स्टुडेन्ट भएँ र म मार्क्सवादको स्टुडेन्ट भएर म त्यस बेलासम्म मसँग कुनै कम्युनिस्ट पार्टीको कुनै सम्पर्क छैन, तर यसरी मैले आफूले सोचेको विचार गरेको कुरा देश चाहिँ स्वतन्त्र सार्वभौम हुनुपर्छ र नेपाली जनताले विकास निर्माण
तपाईँले केपी ओलीलाई चाहिँ कहाँ भेट्नु भएको थियो?
हो यस्तो भएपछि म 26 सालमा एसएलसी यहाँ आइएससी पास गरेपछि झापामा आन्दोलनपछि त्यहाँ पहिले इन्टर कलेज थियो, पछि त्यस बेलासम्ममा डिग्री कलेज भनौँ, बिए पढ्ने कलेज होइन, ग्रेजुएसन गर्ने कलेज खुलेको हुनाले परिवारले उतै बोलाए। म 26-27 सालको वैशाखमा त्यहाँ पुगेँ र वैशाखमा म त्यहाँ पुगेँ। अब त्योभन्दा अगाडि त्यहाँको इन्टर भने त्यहाँको त्यो डिग्री कलेजमा मेरो दाइ चाहिँ त्यो डिग्री कलेजको चाहिँ प्रेसिडेन्ट, स्टुडेन्ट युनियनको प्रेसिडेन्ट बनिसकेको थियो आरके मैनाली होइन। अब पछि म त्यहाँ गएपछि यहाँ पनि म होस्टेल अमृत साइन्सको होस्टेल युनियनको सभापति भएर मैले त्यो बुझेर म गएपछि मलाई त्यहाँ त्यो म बिए चाहिँ मैले इकोनोमिक्स मेजर लिएर मैले बिए जोइन गरेँ त्यहाँ बिए क्लास। त्यसपछि आन्दोलन त्यो त्यहाँ को गतिविधिमा संलग्न भएँ र त्यहाँको स्टुडेन्ट युनियनमा पनि म सभापतिमा मलाई साथीहरूले उठाए, मैले जितेँ। त कुरा के भने झापामा म 24 सालमा आएपछि 25 सालमा त्यहाँ पहिले 17 सालपछि कम्युनिस्ट पार्टी त्यहाँ टुटफुट भइसकेको थियो। अनि म यता काठमाडौँ आइसकेपछि 2-4 महिना 5 महिनापछि त्यहाँ 22 सालमा चाहिँ पूर्वकोशी प्रान्तीय कमिटीको चाहिँ पुनर्गठन भरतमोहन अधिकारीको नेतृत्वमा भएछ होइन, त्यो पछि थाहा भयो मैले। अनि त्यो फेरि कोशी पूर्वका जिल्लाहरूमा त्यो कमिटीले चाहिँ पार्टी कमिटी बनाउन थालेछ र 25 सालको उत्तरार्धमा त्यो प्रान्तीय कमिटीका प्रतिनिधिहरूले झापामा पनि त्यहाँ जिल्ला कमिटी बनाएछन्। त्यसमा मदन खपाङ्गीको नेतृत्वमा जिल्ला कमिटी बनेछ, जो पुरानो कमरेड हुनुहुन्थ्यो, मेची किनारमा बस्ने गरिब परिवारको मानिस हो उहाँ बनाऊ। त यो कमिटी बनेर त्यहाँ भूमिगत कामहरू 24-25 सालदेखि हुँदै गए, आन्दोलनहरू पनि भए। म 27 सालमा पुग्दा त्यो धेरै नै जनताको बिचमा गइसकेको थियो, सङ्गठन भइसकेको हो।
हामीलाई समयको अलिक चाप पर्यो।
तर सो यस्तो ढङ्गले चाहिँ होइन हामी आयौँ र पछि अब त्यो पार्टी चाहिँ पूर्वकोशी प्रान्तीय कमिटीको नीतिबाट अलगिएर सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यदिशामा 2027 सालमा पुग्यो। अब त्यसमा भारतको नक्सलवादी आन्दोलनबाट प्रभावित हुँदै त्यहाँको लिटरेचर पढ्दै आफू कन्भिन्स भएर त्यो बाटो लिने ठाउँमा गएर त्यस कारण मदन खपाङ्गी चाहिँ ले नेतृत्व नगरेर आरके मैनालीले चाहिँ त्यसको नेता हुनुभयो 27 सालको चैतमा। म 27 सालको वैशाखमा पुगेको थिएँ त्यहाँ। म विद्यार्थी फ्रन्टमा काम गर्दै थिएँ। हो यस्तै क्रममा विद्यार्थीको काम गर्ने क्रममा त्यही 28, 27, 28 सालतिर केपी ओली घैलाडुमामा पढ्थे। विशेषतः चारपानेमा रामनाथ दालको घरमा उनी बस्थे, खान्थे, पिउँथे र उहाँ पहिलेदेखिको प्रोग्रेसिभ कवि, वामपन्थी कार्यकर्ता हो रामनाथ दाहाल। अनि उहाँ अलिकति धनीमानी मान्छे पनि हो। उहाँ धेरै साथीहरू त्यहाँ आउने जाने बस्ने हुन्थ्यो, त्यहीँ बसेर पढ्थे। र म विद्यार्थी फाँटको मलाई त्यहाँको जिल्ला कमिटीले मलाई विद्यार्थी फाँटको जिल्लाभरिका सबै हाई स्कुलमा सोभियो बनाउने र जिल्ला सोभियो बनाउने जिम्मा दिएर म चाहिँ द्रोणाचार्य छेत्रीको नेतृत्वमा उनको इन्चार्जमा मैले त्यो काम गर्थेँ। हो यो गर्ने क्रममा घैलाडुङ्गामा सोभियो बनाउने क्रममा केपी ओलीसँग मेरो भेट भयो। यो 27 सालको माघ फागुनतिर होला होइन, त्यो भेट भयो। त्यस बेला मैले गरेँ। अब त्यस बेला 28 सालतिर उनी म चाहिँ त्यसरी काम गर्ने क्रममा अरूपट्टि नजाउँ सिधै म चाहिँ त्यसरी काम गर्ने क्रममा 2028 सालको साउनतिर, असार साउनतिर म र मुकुन्द नेउपाने सबै सँगै एकैचोटि आरके मैनालीको नेतृत्वमा रहेको त्यो क्रान्तिकारी कोअर्डिनेसन कमिटी झापा जिल्लाकोमा हामी सदस्य भयौँ। मुकुन्द र म पनि सदस्य भयौँ। यो 28 सालको असार साउन हुनुपर्छ। अनि यसैमा मैले विद्यार्थीको विषयमा भन्दा केपी ओलीसँग मेरो अलिक घनिष्ठता थियो। म धेरै त्यहाँ उनको घरमा त्यहाँ सबैसँग बसेर विद्यार्थीमा घुल्नु भएकोले पछि केपी मेरो निकट भएकोले केपीले भने अब तपाईँहरूमध्ये कति जिल्ला कमिटीमा बस्ने, मलाई पनि त हामी पनि जान सक्दैनौँ भनेर कुरा गरेँ। अब सहकार्य गरेको विद्यार्थी फाँटकै भएको हुनाले अब मैले पनि त्यो कुरा साथीहरूलाई राखेँ, सचिवलाई पनि राखेँ। यसो यस्तो भन्छन् केपी अहिले कहाँ हुनुहुन्छ के हो भन्दा केपी त्यस बेला चारपानेको इलाका कमिटीको सदस्य रहेछन्। त्यहाँ प्रेम ओली त्यसको सचिव थिए, उनी सदस्य थिए त्यहाँ। उनले त्यसो भनेपछि मैले त्यो राखेपछि ल न त अब टाठै छ उनलाई ल्याउँ भन्ने सहमति भयो र उनले 28 सालको माघतिर, माघ या फागुनतिर उनी त्यो झापा जिल्ला कमिटीमा आए। हामी म र मुकुन्द 28 सालमा गयौँ।
तपाईँलाई आजको दिनमा जुन केपी ओलीको छवि छ नि, दुईटा छवि छ, एउटा राष्ट्रवादी छवि छ, देशलाई नेतृत्व गर्न सक्ने नेताको छवि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति परिस्थितिले बुझ्न सक्ने उनको छवि छ। अर्को चाहिँ अलि सर्वसत्तावादी छन्, अलि निरङ्कुश शैलीका छन्, अलि अहङ्कारी पनि छन् भन्छन् कतिपयले। तपाईँले बुझेको केपी ओली चाहिँ कस्तो हो?
मैले तपाईँले भनेका जम्मै कुराहरू उनमा छन् होइन। एउटा कुरा के भने त्यसरी उनी आए होइन। अब 28 सालमा उनी आए, बिचमा आरके बिमाई भएपछि 5-6 महिना उनी जिल्लाको सचिव पनि बने। आन्दोलन खुब चर्किएपछि सुखानी काण्ड भएपछि उनी झापा जिल्ला छोडेर बाहिर गए र बाहिर जाने क्रममा पछि उनी 30 सालको कार्तिक 2030 सालको कार्तिक 30 गते रौतहट जिल्लाको गौरु छेउको गाउँमा समातिए उनी र मोहनचन्द्र अधिकारी। र उनी जेल परेर त्यसबाटदेखि जेल परेर उनी 42-43 सालमा मात्रै जेलबाट रिहा भए। र त्यो बिचमा देशमा हामीले धेरै काम गऱ्यौँ होइन। आन्दोलनमा दमन भएपछि मैले तपाईँलाई यति नै भनौँ चाहिँ झापा विद्रोहपछि ठुलो दमन भयो, सुखानी काण्ड लगायत तमामहरू भए। हामीले 31 सालमा आह्वान गऱ्यौँ, 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ, साथीहरूले मलाई सचिव बनाए र 5-7 वटा जिल्लाको बनेर हामीले त्यो बनायौँ। 5-7 वटा जिल्लामा काम फैल्यो। फेरि 32 सालमा ठुलो दमन भयो, म पनि 32 सालको माघ 17 गते म समातिएँ। 36 सालको त्यही 32 सालको माघ 1 गते म झापाबाट समातिएँ, मुडिबाबाट माघ 1 गते माधव नेपाल समातिए, अर्को रामचन्द्र यादव भन्ने थिए उनी पनि त्यही अवधिमा समातिए। त हामी ठुल्ठुला धेरै नेताहरू समातिए, मसँगै अरू साथीहरू पनि समातिएको, गोविन्द नेउपाने पनि समातिए आदि इत्यादि भएको कारणले गर्दा हामीले अब भनौँ त्यसपछि हामी जेलमा परेपछि चाहिँ त्यहाँ झलनाथ खनाल कार्यवाहक सचिव भए, त्यसपछि उनी समातिएपछि अमृत बोहरा महासचिव भए होइन। अनि त्यसपछि हामीले 2033 सालको चैत 12 गते राति नखु जेल ब्रेक गऱ्यौँ र हामी 15 जना बाहिर निस्क्यौँ। केही 4-5 जना साथी समातिए पनि, केही साथी भारतमा काम गर्न गए, अरूहरूले हामीले पार्टी जोइन गरेर 35 सालमा हामीले त्यो झापा विद्रोह र नखु जेल विद्रोहबाट प्रभावित भएर हाम्रो एउटा जुन प्रभाव बनेको थियो त्यसले हामीले 35 सालमा नेकपा एमालेको बनायौँ। यसरी नेकपा एमालेको स्थापना 35 सालमा भएको हो। र अघि नै मैले भने मैले चाहिँ एउटा पेट्रियोटिक मार्क्सवाद, नेपालमुखी मार्क्सवाद अथवा हाम्रो चाहिँ भनौँ यो लोकलाइजेसन, मार्क्सवादलाई नेपालमुखी बनाएर भन्नु यो स्थानीयकरण गर्ने, मार्क्सवादलाई स्थानीयकरणको ट्रेनमा म हिँडेको रहेछु।
जे भए पनि तपाईँको बुझाइमा चाहिँ केपी शर्मा ओली चाहिँ देशको नेतृत्व गर्ने नेता चाहिँ हुन् होइन?
अब अहिले आएर अनि अहिले आएपछि होइन अनि अहिले यसो भन्नु, अब उनमा त्यस बेला पनि जे जति कमजोरी देखिए तिनै कमजोरीका अहिलेका कमजोरीका सबै कुराहरू त्यस बेला थिए, तर तिनीहरू बीजाङ्कुरमा थिए होइन। अहिले आएपछि उनी सत्तामा पुगेपछि तिनीहरू फले फुले फक्रिए र उनको वास्तवमा उनलाई चाहिँ अब भने अघि नै मैले भने उनले नगरे पनि अरूले गरेको बहुमतको निरङ्कुश तानाशाहीका उनी प्रवक्ता बने होइन। उनले जुन ढङ्गले अरूले गरेका थिए त्यही ढङ्गले गर्दै आएर अहिले धेरै उनलाई जुन आरोप लागिरहेको छ, उनले व्यक्तिवाद लागू गर्छन्, सामूहिक नेतृत्व मान्दैनन्, डेमोक्रेटिक सेन्ट्रलिजममा मान्दैनन्, प्रतिशोध लिन्छन्, असहिष्णु छन् भन्ने उनीमाथि जुन आरोप लागेका छन् त्यो आरोप लाग्ने तत्त्वहरू त्यस बेला पनि हामी देख्थ्यौँ, म पनि देख्थेँ। त अहिले ती बढेका पनि हुन्। एकापट्टि ठिक छ, उनले तपाईँले जति भने पनि नेपालमा पहिलोचोटि आएर एउटा पानी बिजुलीमा बाँडफाँडमा राष्ट्र माने असमान र राष्ट्रियतामा राष्ट्रघाती महाकाली सन्धि गर्ने दुई एक जोडी मध्येमा माधव नेपाल नेता र केपी ओली अर्को नेता हुन्। त्यसबेलै उनीहरू विदेशीहरूबाट लाभान्वित भएर, आर्थिक रूपले पनि लाभान्वित भएर उनी चाहिँ पार्टीमा आएर गुटबन्दी गर्न सुरु गरे, पार्टीमा गुट चलाउन सुरु गरेर त्यो उनको एकैचोटि उनले त अघि मैले भने 30 सालमा समातिए, 43 सालमा आए। त्यसबिचमा त हामीले कोअर्डिनेसन केन्द्र बनायौँ, माले बनायौँ, आन्दोलन गऱ्यौँ र आन्दोलनले चाहिँ देशमा चाहिँ बहुदल ल्याउने परिपाटी ल्यायौँ। यी सबै दुःख कष्ट त उनले उठाएको होइन, पार्टी कसरी बन्यो त्यो पनि उनलाई थाहा छैन। हो, यद्यपि नक्कली जेलमा जुन जेलमा पर्दा जुन कष्ट हुन्छ त्यसलाई झेले, त्यसलाई म सम्मान गर्छु, त्यसको महत्त्व छ होइन, त्यसले बाहिर बस्ने साथीलाई पनि उत्प्रेरित गरेको पनि हो। तर के भने जुन ढङ्गले चाहिँ पार्टी बनायो त्यो पार्टी बनाउने काममा जति ईश्वर पोखरेलले भूमिका खेलेको त्यस्तो भूमिका उनको होइन। किनभने ईश्वर पोखरेल पढ्दा पढ्दै राम्रो विद्यार्थी विदेश पनि गर्न नगइकन उनले 32 सालदेखि नै कोअर्डिनेसन केन्द्रको राजनीतिमा काम गर्न सुरु गरे। 33 सालमा हामी एरेस्ट भएपछि त म पनि एरेस्ट भएँ, गोविन्द नेउपाने एरेस्ट भए, माधव नेपाल एरेस्ट भए, रामचन्द्र यादव एरेस्ट भए। हामी एरेस्ट भएपछि उनी त्यो कठिन घडीमा कोकेको केन्द्रको उनी सदस्य भए।
त्यसबाटदेखि लिएर अहिलेसम्म पनि भलै 49 सालमा त्यो पार्टीले म सहमत छैन तर पुँजीवादी प्रजातन्त्रलाई आफ्नो कार्यदिशा बनायो, आफ्नो मार्गदर्शक सिद्धान्त बनायो। त्यसले गर्दा नि अहिले एमाले पार्टी भनेको एउटा पुँजीवादी पार्टी, एउटा भनौँ भ्रष्टाचारी पार्टी, घुस खाने पार्टी, कमिसन खाने पार्टी, अब चरित्र भ्रष्ट पार्टीमा परिणत हुने कुरा त्यो त्यसको उदार प्रजातन्त्रवादी कुराले त्यस्तो भएको होइन। त्यस्तो भए पनि त्यो ढङ्गले चाहिँ त्यो अगाडि बढेको हो। र ईश्वर पोखरेलले अब त्यो गलत बाटो आए पनि त्यहाँ चाहिँ अब त्यसलाई उनले अङ्गीकार गरे, अब गलतै भए पनि अङ्गीकार गरे, त्यसप्रतिको ओबिडियन्ट आज्ञाकारी नेता कार्यकर्ताको रूपमा उनले काम गरेको इतिहास छ होइन। त्यही कारण मैले उनको भन्दा केपी ओलीको भन्दा उनको चाहिँ
तर केपी ओलीले पनि त कारागारभित्र बसेर गोलघरमा बसेर वर्षौँसम्म एकदम कडा सङ्घर्ष गर्नु पर्यो होइन, पार्टीको लागि योगदान गरेका छन्, सङ्घर्ष गरेका छन्।
मैले त अघि अनि मैले त भनिहालेँ, अनि मैले त अघि नै भने नि त, जेलभित्र बस्नुको कठिनाइ बेग्लै हुन्छ, त्यसको महत्त्व अर्को हुन्छ, त्यसलाई मैले सम्मान गर्छु त मैले सुरुमै भनिसकेको छु नि, त्यो त मैले अनदेखा गरेकै होइन। त्यो एउटा महत्त्व हो भने पार्टी बनाउने काममा जुन ढङ्गको रगत पसिना खतरा मोलेर काम गर्नु पर्थ्यो होइन, त्यसको त बेग्लै भोक भोकै हिँड्ने, रात बिरात हिँड्ने, अब साप बिच्छीसँग चाहिँ जुधेर काम गर्ने, यस्तो प्रतिकूलतामा जुन काम गर्ने मध्येमा लङ स्ट्यान्डिङ काम गर्नेमा अहिले माधव अहिले हाम्रो मुकुन्द नेउपाने कहाँ छन् मलाई थाहा छैन होइन, सायद नेपाली कम्युनिस्ट पार्टीमा गएका होलान्।
नेपाली कम्युनिस्ट
त्यसरी काम गर्ने मध्येमा एमालेमा रहेको सबभन्दा वरिष्ठ मान्छे, टिकाउ मान्छे, एउटा भिजन पनि भएको, लेख्न पनि सक्ने, बोल्न पनि सक्ने, अब अलिकति मृदुभाषी, त्यति पेलेर नगर्ने, प्रतिशोध नलिने आदि इत्यादि अलिकति राम्रा गुणहरू भएको उन केपी ओलीका एक खाले गुण छन्, ती अलि ननिका गुण छन्। अब यिनको चाहिँ तीभन्दा अलिकति निका गुणहरू छन्, यस्तो भएको मान्छे नै हुन्। अब अहिले आएर केपी ओलीको चाहिँ भनौँ यो यिनै उनका कार्यशैली, कार्य सम्पादन गर्ने तौर तरिकाले गर्दा उनीप्रति विरोध बढेको होला त्यहाँ। र खास गरी उनले त्यस्तै कारण उनीहरूले बनाएको संसदवादी दलकाले जुन गलत काम गरे र जुनमा देशमा चाहिँ गरिबी, महँगी, बेरोजगारी बढो कुरा भनेको पनि सुन्दै सुन्दै पेल्दै गए, देशमा निराशा बढ्यो, त्यसले गर्दा युवा विद्रोही विस्फोटक भए। न उनीहरूलाई सिद्धान्त थाहा छ, न उनीहरूलाई सङ्गठन छ, न उनीहरूलाई राजनीतिक दाबै थाहा छ।
मैले एउटा कुरा बताइदिनुहोस् त, आजको दिनमा केपी शर्मा ओलीको ठाउँमा ईश्वर पोखरेल आउनुमा तात्विक केही फरक छ र?
अनि तात्विक एउटा कुरा के भने अब त्यो त्यहाँको कार्यकर्ताले बुझ्ने कुरा हो होइन। हामीले पनि देख्दा के भने उनीहरूको सिद्धान्त त एउटै छ, तर पछिल्लो बेलामा अहिले आएर जुन केपी ओलीले विगत कालमा पनि जुन दुई पटक संसदलाई विघटन गरे, अब त्यो पहिलो विघटन गरेर त गल्ती गरे, सर्वोच्चले त्यसलाई गल्ती भन्दा फेरि पनि विघटन गर्न पुगे। अनि अहिले आएर पनि जुन ढङ्गले उनले काम गरेका छन्, जस्तो उनको देशमा राष्ट्रघात काम गर्ने मालेको बाँडेबाट आएर एमालेमा राष्ट्रघात गर्ने पहिलो पुस्ताको मान्छे मध्येमा अगुवा दुईजना मध्येमा माधव नेपाल र केपी ओली नै हुन्। यिनीहरूले नै पानी बिजुलीको भागबन्डामा बाँडफाँडमा असमान हुने र सिमाना काली नदीको मुहान लिम्पियाधुरा हो भनेर नकिट्ने काम गरेर राष्ट्रघात गर्ने नेता त यिनीहरू नै हुन् नि।
तर लिम्पियाधुरा जगाउनेदेखि लिएर नेपाललाई जुन संविधान घोषणा गरे बापतको जुन नाकाबन्दी लगायो भारतले, त्यसको डटेर मुकाबला गर्ने र देशलाई एउटा स्वाधीन राष्ट्र हो भनेर एउटा म्यासेज दिने, जनतालाई एउटा चाहिँ आत्मविश्वास दिने नेता त केपी शर्मा ओली हो नि त।
उनी मात्रै होइन, म पनि थिएँ नि त्यो सरकारमा, उनी मात्रै थिए र हामी सबैले मिलेर गरेका हौँ। ठिक छ, उनी प्रधानमन्त्री थिए, उनीहरूले जस्तो भने गलत बाटो लिए, काङ्ग्रेसको भाइ भएर बहुमत ल्याए, सरकारमा गए, त्यो आफ्नो ठाउँमा छ, त्यसको बेग्लै विश्लेषण होला। तर उनको एक्लोको बहादुरी थोरै हो, पार्टी थियो, पार्टीले पनि त्यो दिशामा काम गर्यो, उनी गए, त्यो काम गरेकोलाई मैले पनि एप्रिसिएट गर्छु। त्यो एप्रिसिएट गर्न उनले त्यस बेला चाहिँ
तर पार्टीको नेताको हैसियतमा, देशको प्रधानमन्त्रीको हैसियतमा हाम्रो देशको सीमा मिचिनु हुँदैन, लिपुलेख हाम्रो हो, नाकाबन्दी गर्न पाइँदैन, हाम्रो संविधान घोषणा गर्ने राइट हाम्रै हो भनेर बोल्ने नेता त केपी शर्मा ओली नै हो नि त, होइन?
हामी पनि हौँ, तपाईँलाई भनौँ, तपाईँलाई थाहा छैन, केपी ओली एकदम लास्ट टाइमसम्म त्यो नक्सा छाप्न पनि तयार थिएनन्। हामी साना दलले उनलाई जाँदा मैले नै केपी ओलीसँग कुरा गर्दा अब इन्डियाले चाहिँ यसरी सुगौली सन्धिको खिलाफ गरेर यता नेपालले पनि भारतले पनि त्यो क्षेत्रलाई यतिकै छोडिरहेको बेलामा उसले एकतर्फी ढङ्गले 46 सालको कार्तिक 16 गते उसले नक्सा छापेपछि हामीले पनि छाप्नुपर्छ, केपी ओली त्यसको पक्षमा थिएन। त पछि के माधव नेपाल र प्रचण्डको दबावमा परेर उनले नक्सा छापेका हुन्। अब सुरुमा एक दुई दिन उनले भन्थे मैले मात्रै हो र के माधव प्रचण्डले दबाब दिएपछि छापेको भन्थे, तर पछि त्यो छापेको कुराको हाई हाई भएपछि उनले भने अरू कसैले होइन मैले मात्रै गरेँ भने यो झुटो कुरा हो।
मलाई राम्ररी थाहा छ कि हो छाप्नु त ठिक छ, त्यो राम्रो कुरा हो होइन, उनले त्यो आँट गरे, तर यो उनको होइन त्यो थियो र उनको मात्रै थियो, उनी अघिल्लो दिनसम्म पनि तयार थिएनन्।
तर सरकारको नेतृत्वमा त केपी शर्मा ओली हुनुहुन्थ्यो नि।
जब प्रचण्ड र माधव नेपालले जुन ढङ्गले दबाब दिए, जुन कारणले दबाब दिएका हुन् म अहिले विश्लेषण गर्दिनँ, तर उनीहरूको दबाबपछि नै 77 सालको जेठ 15 गते अगाडि 13-14 गते जो राष्ट्रपतिको जुन सम्बोधन आउँछ नीति कार्यक्रममा, त्यसमा बालुवाटारमा बसेर माधव प्रचण्डले दबाब दिएपछि वामदेवले भन्छन् मैले पनि दबाब दिएको थिएँ भन्थे, होला उनको पनि थियो होला, त्यो कुरा आएको हुन् र उनी वास्तवमा उनको भोलिन्टरीली उनको इनिसिएटिभमा भएको होइन, त्यो अरूले दबाब दिएपछि उनले गरे, तैपनि त ठिक छ, राम्रै हो। अब त्यति मात्रै नभएर तर यति गरे भनेर के यसको विरोध गर्नु त ठिकै हो, राम्रै भयो होला, जसले गरेर पनि त्यो गरे, उनी प्रधानमन्त्री भएको बेलामा गरे, अब त्यसमा उभिए, अब त्यसको साथमा सिङ्गो पार्टीले साथ दिएको हो नि, तब न उनी पनि टिकेका हुन्, सिङ्गो पार्टीले साथ दियो।
72 असोज 3 गते संविधान घोषणा गर्दै गर्दाखेरि पनि नेपालमा नाकाबन्दी गर्यो भारतले, त्यसको डटेर मुकाबला गरे। त्यस्ता नेता त कम्युनिस्ट पार्टीमा देखिएका थिएनन् र अरू नेताहरू पनि देखिएका छैनन् त्यसरी डटेर मुकाबला गर्ने।
डटेर मुकाबला त हामीले सबभन्दा पहिले त भारतको डटेर मुकाबला गर्दा हामीले गऱ्यौँ। साना प्रधान, आरके मैनाली, वामदेव गौतम, सिपी मैनाली, हामीले महाकाली सन्धि जो चाहिँ यिनीहरूले जालजेल गरेर चाहिँ त्यसलाई बहुमतद्वारा पार्टीले पास गराएर 2053 सालको असोज 4 गते राति माले पार्टीभित्र गुल्चे गरेर यिनै अहिलेको सभामुखलाई चाहिँ उनले चाहिँ भोट मनमोहन अधिकारीको ले भोट दिन आउन नसकेको अवस्थामा उनको ठाउँमा उनलाई भोट गर्न दिएर बहुमत पुर्याएर त्यो महाकाली सन्धि जस्तो हाम्रो लिम्पियाधुरा लिपुले कालापानी भारतलाई कब्जा गर्ने आधार प्रस्तुत गर्ने को, त्यसको विरोधमा लड्ने हामी हौँ। उनीभन्दा बाह्य शक्तिको हस्तक्षेपको विरोधमा लड्ने हामीहरू हौँ, जसमा वामदेव, साना प्रधान, आरके मैनाली, सिपी मैनाली, अशोक राई लगायत हामीहरू थियौँ। त्यहाँ हामीले लडेका हौँ। हामीलाई पनि पेलेर उनले राष्ट्रघात गरे। पहिलो राष्ट्रघात गर्ने कम्युनिस्टहरूमा माधव नेपाल र केपी ओली नेता हुन्। तपाईँले यो इतिहासले मेट्न सक्छ? सक्दैन। पछि त्यो आउने कुरामा जस्तो जुन ढङ्गले चाहिँ संविधान जारी गरिसकेपछि त्यो नाकाबन्दी भएको सन्दर्भमा अथवा 76 सालको पुस 16 गते इन्डियाले नक्सा छापेपछि नक्सा छाप्ने कुरामा दबाब दिनेहरू त दबाब दिएपछि मात्रै केपी ओलीले छापेका हुन्। उनले भनेर हुन्छ, इतिहासको तथ्यहरू त हामीलाई पनि थाहा छ नि त। त्यो गरे ठिक छ, राम्रो गरे, त्यो मैले त्यो नराम्रो भन्दिनँ, तर तपाईँले यसो भन्नु कि उनले मात्रै गरे भन्नु झुटो कुरा हो। उनले गरेपछि हामी सबै सरकारमा थियौँ, म पनि थियौँ, कमल थापा पनि त्यो सरकारमा, चित्रबहादुर पनि त्यो सरकारमा हामी थियौँ। हामी त्यसको विरोधमा उनलाई साथ दिएर हामीले काम गरेको। ठिक छ, उनी प्रधानमन्त्री भए, उनले लडे, श्रेय उनलाई जान्छ, त्यसमा मेरो विरोध छैन। तर पनि त एकतर्फी ढङ्गले उनलाई मात्रै आकाशमा चढाएर हुन्छ? अब त्यति भयो।
अब तपाईँ
अब भन्नुहोस्, अब अहिले आएर जस्तो जुन जुन ढङ्गले कुरा गर्नु, म तपाईँलाई भनौँ, नेपालमा जस्तो भन्नु एमसिसी आयो, यो एमसिसीलाई पास गर्ने कुरामा माधव, प्रचण्ड के काङ्ग्रेस मात्रै रहेका होइनन्। यो एमसिसीलाई पास गर्ने कुरामा केपी ओलीको ठुलो हात छ। भनौँ यो चाहिँ काङ्ग्रेस र माओवादीको सरकार भएको बेलामा 2017 सनको सेप्टेम्बरमा एमसिसी सन्धिमा हस्ताक्षर भयो, ज्ञानेन्द्र कार्कीले हस्ताक्षर गर्नुभयो। त्यसबेला त्यो सन्धिलाई संसदले पास गर्ने कुरा थिएन, त्यो कुरा मानिएको थिएन। पछि केपी ओलीको सरकार बन्यो, युवराज खतिवडा त्यसको अर्थमन्त्री बने र यो संविधान त्यो एमसिसी को सम्झौताको फोकल पोइन्ट चाहिँ अर्थ मन्त्रालय थियो, किन 500 मिलियनको आर्थिक कुरा भएकोले फोकल मिनिस्ट्री चाहिँ अर्थ मन्त्रालय थियो र त्यसको मन्त्री त्यसको फोकल पर्सन थिए। उनले गएर एमसिसीसँग कुरा गरेर यो सन्धिलाई एमसिसी र नेपाल सरकार बिचमाको सन्धिलाई संसदले
ठिक छ। अर्को चाहिँ एमालेको महाधिवेशन अहिले चाहिँ भइरहँदाखेरि
सुन्नुहोस्, तपाईँले यो कुरा बुझ्न जरुरी छ। त्यो सन्धिलाई संसदबाट पास गराउनुपर्छ भनेर सहमति दिने भनेको केपी ओलीको सरकार हो। त्यो गर्दा के भयो भन्दा त्यसमा नेपालको संविधान चाहिँ अमेरिकी त्यो एमसिसी भन्दा तल हुन्छ भनेर त्यसलाई संसदले पास गरेर त्यसलाई कानुन बनाइयो। हामी अमेरिकी संविधानको मातहत बनाउने काम त केपी ओलीको काम हो। अनि त्यो सन्धिलाई नेपालमा इन्ट्रोड्युस गर्ने पहल गर्ने केपी ओली हुन्। अनि उनले चाहिँ जबरजस्ती पास गर्न खोज्दा त्यसबेला कृष्ण महरा सभामुख हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने सबैले मिलेर सहमतिले ल्याउनुहुन्छ भने मात्रै मैले अगाडि बढाउँछु भन्दा उनलाई एउटा केटी काण्डमा लगाएर उनको पनि राजनीतिक जीवनलाई समाप्त गरियो। त्यो केटी पनि केही समय अगाडि उनको पनि निधन भएको मैले सुने। यो गर्ने काम पनि केपी ओलीले गरेको। पछि पार्टीभित्र नेकपा भएको समयमा केही मान्छेहरू चाहिँ माधव नेपालमा एमालेबाट गए भनेर त्यसको विरोधमा उनले महिना दिनदेखि नारा लगाइरहेका थिए। त्यसबेला त्यो एमसिसीलाई पास गर्ने कुरा आउँदा इन्डियन अमेरिकी राजदूत यिनको घरमा गएर 1.5 घन्टा बसेपछि हामी विरोध गर्छौँ, तपाईँलाई के अप्ठ्यारो छ र, तपाईँले पास गर्नुहोस्, हामी विरोध गर्दैनौँ भनेर त्यसलाई पास गर्ने यिनले पनि काम गरेका हुन्। त्यो पास गरेको 3 दिनपछि यिनले वक्तव्य निकालेर यति राम्रो सन्धि पास गरेको छ, यसलाई देशको सर्वोत्तम हितको लागि लगाउँ भनेर वक्तव्य दिने यिनै मान्छे हुन्। अब त्यति मात्रै नभएर अझै पछि कुरा गर्नुहुन्छ भने अरू पनि छन् यिनको पुरा होइन। यो एमसिसीलाई त्यसरी ल्याउने इन्डिया नेपाललाई
ठिक छ, म अलिकति एमालेको सिद्धान्ततिर लान चाहन्छु तपाईँलाई।
आइपिएसको पार्टनर बनाउने केपी ओलीको सरकार हो। हिन्द प्रशान्त रणनीतिको पार्टनर इन्डिया पनि हो, हिन्द प्रशान्त रणनीतिको पार्टनर नेपाल पनि हो। अब योभन्दा अगाडि प्रदीप ज्ञावलीलाई केपी ओलीको परराष्ट्र मन्त्रीलाई बोलाए, अमेरिका यहाँ केही सल्लाह नगरी गए, उनी फर्केर आएपछि अमेरिकी सरकारले नेपाललाई एमसिसीको यानि आइपिएसको चाहिँ पार्टनर बनायो। अनि जुन कुराको चाहिँ त्यो एउटा सुरक्षा सन्धि स्ट्राटेजीमा हामी संलग्न हुनुहुँदैन हामी भन्ने, यसरी राष्ट्रघात गर्ने उनी अहिले पनि गएर उनले जुन चिनमा गएर जे जति गरे, उनले कति सुविचारी ढङ्गले कति गरे। इन्डियासँग यिनको धेरै विरोध गरेको त महाकाली चुचे नक्सा छापेर पनि हो, तर त्योभन्दा बढी विरोध के गरे, सिंहमेव जयते कि सत्यमेव जयते भनेर यिनले जुन ढङ्गले लाञ्छित गरे, एउटा मुलुकलाई एउटा प्रधानमन्त्री अर्को मुलुकको प्रधानमन्त्रीले त्यसरी लाञ्छित गर्न मिल्छ? त्यो के कुनै कुटनीति हो? त्यो केटाकेटीको झगडा जस्तो कुरा भएन। अब ठिक छ, अब छोरीमा चाहिँ राम जन्मेका हुन् कि भन्ने कतिपय रामायणविदलाई लाग्यो, त्यो त उनीहरूलाई अध्ययन गर्नु र त्यो अध्ययन गरेर त्यसलाई अगाडि ल्याउने एउटा कुरा हो, तर त्यो अध्ययनको निचोड आएकै छैन। भारतमा पनि राम कहाँ जन्मेका हुन् भन्ने त्यहाँ पनि डिबेट छ। त्यो डिबेटलाई चाहिँ बौद्धिक तहबाट रामायणविदहरूको बिचमा छलफल भएर त्यसको एउटा निचोड आउँदा अनि एक्जिक्युटिभ हेडले भन्नु एउटा कुरा हो। अनि राम चाहिँ नेपालको अयोध्यामा जन्मेका छन् भनेर झगडा गर्ने, यसरी चाहिँ सम्बन्ध तिक्त बनाए। यो तिक्त बनाउनु कुनै बुद्धिमानी हो? नेपाल राष्ट्रको हितमा छ यो। उनले आफूलाई ठुलो देखाउनको लागि जुन ढङ्गले अनडिप्लोमेटिक काम गरे, अहिले पनि गएर जुन ढङ्गले उनले ठिक छ त्यहाँ चिनमा जाने क्रममा पनि जुन ढङ्गले उनले चाहिँ परिणाम नहेरिकन जे जति त्यहाँ काम गरे त्यसको धेरै भन्ने यहाँ टाइम छैन, अर्को टाइममा भनौँला। त्यसले गर्दा अहिले तुरुन्तै नै अब उनले जति ढङ्गले काम गरे यहाँ छलफलै नगरिकन त्यो भन्नु GSI global security initiative भन्ने चिनले अगाडि सारेको कुरा राम्रो हो, त्यो एकदम गलत होइन। त्यो विश्वमा कसरी शान्ति कायम हुन्छ, कुनै पनि मुलुकले कुनै मुलुकमा हस्तक्षेप गर्दैन भने शान्ति हुन्छ। हरेक मुलुकका जनतालाई आफ्नो सरकार बदल्ने र समाज बदल्ने अधिकार हुनुपर्छ भन्ने जीएसआईको कुरा हो। अब त्यो कुरा हाम्रो नेपालले समर्थन गर्नु कुनै नराम्रो कुरा होइन, त्यो कुनै सैनिक षड्यन्त्र होइन, त्यो वार्सा प्याक्ट जस्तो पनि होइन, त्यो नाटो जस्तो पनि होइन, त्यो एउटा नीति हो। त्यो नीतिको जसरी बेल्ट एन्ड रोडको बारेमा यहाँ जसरी यो चाहिँ यसले चाहिँ ऋणको पासो भनेर हल्ला गर्थे, त्यस्तै त्यो पनि चाहिँ यो अमेरिका चिनको चाहिँ सैनिक षड्यन्त्र हो, यसमा भाग लिनु हुँदैन भन्ने यहाँ हल्ला छ अहिले पनि। तर त्यो विषयमा एउटा पनि उनले बैठक गराएको छैन, एउटा पनि बुद्धिजीवीहरू यहाँका डिप्लोमेट्सहरू यहाँका विज्ञहरूलाई राखेर बहस गराएर के हो, what is what, यो यस्तो हो त, यो के चिनको चाहिँ यो सैनिक षड्यन्त्र हो कि चिनको नीति मात्रै हो, यो कुरालाई हल गरेन र त्यहाँ गएर कसैको विरुद्धमा उनले चिनिया कार्ड खेले र उनले जीएसआईलाई सपोर्ट गरे। र यसलाई चाहिँ उनले सायद व्यक्तिको विरोधमा चिनिया कार्ड खेलेका थिए होलान्, तर शक्तिहरूले इन्डिया र वेस्टले त्यसलाई अत्यन्त घातक ढङ्गले लियो। अब त्यही ढङ्ग त्यो परिवेशमै अलिक पछि उठ्ने विद्रोह चाहिँ युवाहरूको 26वटा यो बन्द गरेको, सामाजिक सञ्जाल बन्द गरेको नाउँमा जेनजीको विरोध भएर झन्डै उनको पनि ज्यान गयो। यी सबै कुराहरू यो चाहिँ के भने आफ्नो फाइदाको निम्ति, आफ्नो हिरोइजमको निम्ति हो विदेश नीति सञ्चालन गर्ने। देशको स्वतन्त्र सार्वभौमिकता कसरी बलियो बनाउन सकिन्छ, कसरी चाहिँ त्यसलाई चाहिँ बडो गम्भीरतापूर्वक र जिम्मेदारीपूर्वक विदेश नीति सञ्चालन गर्नुपर्छ, नहेरिकन जथाभावी बोलेर चाहिँ हिरो हुन्छ। त्यही कारण उनका भने यसैले भने होइन एउटा मैले त्यही भने, त्यसकारण उनको कतिपय कुराहरू परिणाममा ती राष्ट्रघाती छन्, तर बाहिरबाट हेर्दा राष्ट्रप्रेमी जस्तो राष्ट्रवादी जस्तो देखिएका कुराहरू छन्, यसलाई पनि बुझ्न जरुरी छ।
ठिक छ, अब नेकपा एमालेको अलिकति वैचारिक कोणबाट हामी बहस गरौँ है।
त उनले जेसुकै भनौँ उनी प्रधानमन्त्री भए र उनले अब भनौँ न त्यो भनौँ नाकाबन्दीको विरोध गरे, अरूले भनेर भए पनि चुजे नक्सा छापे, अब आफ्नो देशको स्वतन्त्रता सार्वभौमिकता आफ्नो पक्षमा बोले, यी राम्रो कुरा भए पनि जुन चाहिँ आउट अफ the way गएर अनडिप्लोमेटिक ढङ्गले आफूलाई पनि नोक्सान हुने गरी देशलाई पनि नोक्सान हुने गरी जुन ढङ्गले विदेश नीतिमा खेल खेले त्यो बेठी कुरा हो। त्यसकारण उनका केही कुरा राम्रो भए पनि यी यसरी आफ्नो व्यक्तिगत लाभको निम्ति,
हुन्छ। अब नेकपा एमालेमा अलिक वैचारिक बहस गर्दाखेरि जनताको बहुदलीय जनवादलाई ईश्वर पोखरेल पक्षीहरूले चाहिँ अगाडि बढाइरहँदाखेरि केपी शर्मा ओलीले बहुपदीय संरचनाको कुरा अगाडि बढाइरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो त के भने उनीहरूले पार्टीको सिद्धान्त नै उदार पुँजीवादी सिद्धान्त, उदार पुँजीवादी मार्गदर्शनले, मेरो विचारमा यो कम्युनिस्ट पार्टीले उदार पुँजीवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाउन मार्क्सवादबाट स्खलन हुनु हो, त्यसबाट पतित हुनु हो होइन। उनीहरू पतित भएर अहिले जति उनीहरूले भोट पाए नि, उनीहरू पतित भएर भोट पाएको हो, यो कम्युनिस्ट भएर भोट पाएको होइन क्या, काङ्ग्रेसको भाइ भएकोले पाएको अथवा डेमोक्रेटिक पार्टीको चाहिँ जुनियर पार्टनर भएर उनले भोट पाएको हो, किनभने त्यही भएर उनले त्यो भोट पाएको एउटा कुरा हो। तर पनि उनीहरूले बहुमत पाए, त्यसले त्यो आएर पनि सरकारमा गएर राम्रो काम गरेको भए त हुँदैन नि।
तर एकदमै कोर जुन कम्युनिस्टको त अब यो देशमा के औचित्य छ भन्ने पनि प्रश्न छ। जस्तो हामी अलि अगाडि हेरौँ, मिडल इस्टमा कम्युनिस्टहरूको वर्चस्व थियो, उनीहरूले व्यवस्था नै परिवर्तन गरे, इरानमा होस्, इराकमा होस्, टर्कीमा होस् लगायतका मिडल इस्टका धेरै मुलुकहरूमा कम्युनिस्टहरूले वर्चस्व कायम गरिसकेका थिए। 2 दशक 3 दशकमा अहिले ती मुलुकहरूमा कम्युनिस्ट भनेको चाहिँ धुप बालेर खोज्नुपर्ने अवस्था छ, बत्ती बालेर खोज्नुपर्ने अवस्था जुन छ नि, त्यही अवस्था अब नेपालमा पनि आउने अवस्था हो।
अनि एउटा यसो यसो त्यस्तो आउँदैन। यस्तो केपी ओलीकै जस्तो कम्युनिस्ट पार्टीले पुँजीवादी प्रजातन्त्रलाई अथवा उदार पुँजीवादलाई मार्गदर्शक सिद्धान्त गरेर काम गर्छ भने त्यस्तै हुन्छ हरेक मुलुकमा। जस्तो भनौँ मार्क्सवादले होइन
पुष्पकमल दाहालले नै माओवादी छाडे नि होइन, अब कम्युनिस्ट पार्टी छाडेर समाजवादी नेपाली कम्युनिस्ट पार्टी नाम चाहिँ एउटा ब्यानर त राखेका छन्, तर कम्युनिस्ट विचारधारा उहाँहरूले पनि छाड्दै हुनुहुन्छ।
होइन यही कुरा हो। जस्तो भने यो भनौँ न हरेक मुलुकमा को परिस्थिति अनुसार मार्क्सवाद चाहिँ कुनै एउटा जडसूत्र होइन, एउटा फर्मुला होइन, त्यो एउटा गाइड टु एक्सन हो। कसरी त्यसलाई मार्क्सवादी दृष्टिकोणबाट कसरी आफ्नो देशको समस्यालाई समाधान गर्न मार्क्सवादलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हरेक मुलुकमा फरक फरक हुन्छ। हाम्रो मुलुकमा पनि फरक छ। जस्तो मैले अघि नै भनिसकेँ, हाम्रो मुलुकमा अरू मुलुकमा भन्दा राजाको भूमिका फरक रहेछ, राज संस्थाको भूमिका फरक रहेछ, जसलाई हामी कम्युनिस्टहरूले नै बुझेनौँ। इन्डियन कम्युनिस्टको प्रभावमा परेर हामीले हाम्रो मुलुकको राज संस्थाको, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षामा त्यो संस्थाको के भूमिका छ भन्ने कुरा हामीले बुझेनौँ, किनभने हामी इन्डियन कम्युनिस्टको प्रभावमा थियौँ। हामीले इन्डियन कम्युनिस्टले त सबै राजा राजालाई विरोध गरेर तिनीहरूलाई उन्मूलन गरेर भारतीय गणतन्त्रलाई स्वस्थ बनाउनु उनीहरूको ठाउँमा ठिक हो, तर हाम्रो ठाउँमा चाहिँ के राजा हटाइहालेपछि यहाँबाट जसरी कश्मीरबाट राजा हटाएपछि कश्मीर इन्डियामा मिले जस्तै, हैदराबाद मिले जस्तै, सिक्किम मिले जस्तै हाम्रो हुँदो रहेछ। हाम्रोमा देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षामा नेपालको राज संस्थाको एउटा सम्बन्ध रहेछ। यो कुरा हामीले बुझेनौँ र हामीले त्यो गर्दै गर्दै गएर अहिले हामीले 46 सालपछि त अब झन् देखेका छौँ राजा कमजोर हुँदै 65 सालमा संविधान सम्झौता विपरीत राज संस्थालाई उन्मूलन गरेपछि आज देशको स्वतन्त्रता नै रहने हो कि होइन भन्ने एउटा डरमर्दो स्थिति छ। र मार्क्सवादी ढङ्गले सोचेर जिम्मेवारीपूर्वक काम नगरेको हुनाले केपी ओली यो जेनजी विद्रोहको शिकार भएर यही ढङ्गले
मलाई एउटा बुझ्न तपाईँबाट एउटा बुझ्न मन लागेको चाहिँ, जस्तो जनताको बहुदलीय जनवादको पहिला प्रखर वक्ताको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, तर उहाँले त्यो विचारलाई त्याग्दै त्याग्दै त्यसलाई बिर्सदै बिर्सदै अहिले बहुपदीय संरचनाको विषयलाई उठाइरहनु भएको छ।
यो बाबु त पहिले नै हो, तपाईँले बुझ्नु भएन। योभन्दा अगाडिल्लोकै महाधिवेशनमा उनीहरूले भन्छ होइन, उनीहरूले जस्तो केपी ओलीले पुँजीवादी उदार पुँजीवादलाई पार्टीको सिद्धान्त बनाएर पार्टीलाई मार्क्सवादबाट तल खसाए, मार्क्सवादी आदर्शबाट गए।
नवौँ महाधिवेशनबाट
नत्र यसरी भनौँ न, यो 24 गते नै देशभरि आगो किन लाग्यो होइन? त्यसमा कोही न कोही कुनै न कुनै तत्त्व छ होला भन्ने मान्छेले सोधे जस्तै यो एमाले पार्टी ओलाङचोङ गोलादेखि कञ्चनपुरसम्म किन भ्रष्टाचारी नै भ्रष्टाचारी यति धेरै मान्छे भए? त्यो पार्टी नै सिँगै कसरी अधपतित भयो भन्ने कुरा के उसको सिद्धान्तमा भर पर्छ। उसले पुँजीवादी कम्युनिस्ट पार्टीले पुँजीवादी उदार पुँजीवादलाई सिद्धान्त मानेको हुनाले उसले चाहिँ कम्युनिस्टले पुँजीवादलाई सिद्धान्तलाई प्रयोग गर्दाखेरि अब नपाउनेले केरा पायो बोक्रेसँग खायो भने जस्तो त्यो सही ढङ्गले त्यसलाई गर्न सक्दैन नि त। त्यो यो ढङ्गले उनीहरूको अधपतन भएको कुरा हो होइन। अब यस्तै ढङ्गले कुरा गर्ने हो भने अहिले पनि जुन ढङ्गले केपी ओलीले पछि जुन विदेश नीति जसरी सञ्चालन गरे त्यसैको एउटा प्रतिक्रिया हो यो जेनजी विद्रोह, जसको पछाडि
अनि यसो कहीँ न कहीँ गल्ती चाहिँ जस्तो पार्टीभित्र चरित्र कति लोकतान्त्रिक छ भन्ने कुराले देशको लोकतन्त्रलाई पनि प्रतिबिम्बित गर्छ होला। जस्तो कम्युनिस्ट पार्टी चाहिँ कस्तो देखिन्छ भने अलिकति निरङ्कुश चरित्र देखिन्छ, अलि सर्वसत्तावादी चरित्र देखिन्छ, मयौँ भन्ने चरित्र देखिन्छ, अलि स्वार्थी चरित्र देखिन्छ, कुर्सीका लागि काम गरेको जस्तो देखिन्छ।
डेफिनेटली
त्यही प्रवृत्ति त अहिले देश सञ्चालनमा पनि देखिएको हो नि त, होइन?
अनि त्यो एउटा अनि आम
जस्तो अहिले बहस भइरहेको छ, हामी सबै कम्युनिस्ट पार्टीहरूले हामी लोकतान्त्रिक भन्छन्, तर सधैँ त्यही कुर्सी समाएर बस्ने, अध्यक्ष भइराख्ने, महासचिव भइराख्ने र त्यही प्रवृत्ति एमालेमा देखिएको, त्यही प्रवृत्ति एमालेमा देखिएको, त्यही प्रवृत्ति
अनि एउटा कुरा हेर्नुहोस् न, अनि छोड्नुहोस्, तपाईँले छोड्नु, मेरो पार्टीमा कोही मलाई रिप्लेस गर्न आउँछ भने म छोड्न तयार छु। म I'm running 75, मलाई त कसैले जिम्मेदारी लिँदेखि हुन्छ भन्ने मलाई लागेको छ। तर त्यो त्यस्तो क्वालिफाइड मान्छेले म जिम्मेदारी लिन्छु भनेर नआएको अवस्थामा म बुढो भएर पनि त्यसमा म जोतिएर काम गरिरहेको छु, मेरो कर्तव्य हो। मलाई त्यसरी ल हाम्रो पार्टीले चाहिँ अर्कोलाई नेता बनाउने, यो क्वालिफाइड मान्छे नेता बनाउने म छोडिदिन्छु, मलाई कुनै ऊ छैन। मेरो जिम्मेदारी ठानेर म यो उमेरमा पनि गरिरहेको छ।
हरेक कम्युनिस्ट नेताहरूको एउटा चाहिँ चस्मामा अझ एउटा दोष के देखिन्छ भने नि, मभन्दा सफल, मभन्दा राम्रो, मभन्दा सिद्धान्तवादी, मभन्दा कम्युनिस्ट अरू कोही नेतै छैनन्, म भएन भने पार्टी नै सञ्चालन गर्न सक्दैन भन्छ।
त्यसो होइन। अनि तपाईँ यो हावा कुरा नगर्नुहोस् क्या। नेपालमा नेपालमा देशमुखी नेपालमुखी मार्क्सवाद ल्याउने
यो कहाँ हावा कुरा हो सर? तपाईँ पार्टीको महासचिव बनेको कति वर्ष भयो भन्नुहोस् त?
सुन्नुहोस्, नेपालमुखी मार्क्सवाद ल्याउने यिनै गेनेका मान्छेहरूमध्येमा म एउटा हुँ र अरू साथीहरूले पनि यसमा कदम चालेका छन्। जस्तो मनमोहन अधिकारीले चाल्नु अगाडि बढाउन सक्नु भएन, कतिपय नेमकिपाको रोहितले चाल्नु अगाडि बढाउन सक्नु भएन, पछिल्लो बेलामा मोहन वैद्यजीहरूले पनि केही सोच्दै हुनुपर्छ तर अगाडि बढाउनु भएको छैन। तर हामीले देख्यौँ कि एकीकरणको समयदेखि नेपाली क्रान्तिको बाटो के हुँदो रहेछ भन्ने कुरादेखि लिएर त्यो बाटो पत्तो नपाउँदा हामीले के के मिस्टेक गऱ्यौँ होइन, अनि यसो यो यस्तो कुरा ठिकै हो।
तपाईँहरूलाई जनताले पत्याएन नि, तपाईँको सिद्धान्तलाई पत्याएन, तपाईँलाई पत्याएन, तपाईँ पनि अवसर पाउँदाखेरि कुर्सीमा पुग्नुभयो।
अनि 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 एउटा कुरा हेर्नुहोस्, एउटा कुरा म कुर्सीमा पुगेर मैले कुनै बदमासी त गरेन नि।
यो त आम कम्युनिस्ट नेताहरूको चरित्र हो नि, होइन र?
अनि एउटा एउटा अब यो के हो, मैले गएर के बदमासी गरेँ, मैले गएर के गरेँ बदमासी गरेँ भन्नुहुन्छ एउटा। अब एउटा कुरा एउटा
तपाईँको बदमासी भनेको तपाईँले कुर्सीमा गएर पनि केही गर्न सक्नु भएन देशको लागि,
सकेन, कसरी गर्छ त? केपी ओली प्रधानमन्त्री छ, उसले कुनै हात बाँधेर केही काम गर्न दिँदैन।
त्यसमा राजीनामा दिनु पर्थ्यो।
अनि एउटा कुरा के भने राजनीतिमा पनि टाइम हुन्छ। एउटा भन्नु नाकाबन्दी गरेर एउटा मुलुकले चाहिँ पेलिरहेको छ, अनि त्यसमा गएको यसलाई चाहिँ यो सरकारलाई चाहिँ नाकाबन्दी पक्षमा चाहिँ खडा गर्नुपर्छ, विरोधमा खडा गर्नुपर्छ भने गएको, अनि केही कुरा मिलेन भनेदेखि खुट्टा चाहिँ खोज्ने त होइन नि। यो कुरा त बुझेर जाने हो। म अर्को पार्टीको मान्छे,
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि केपी शर्मा ओलीलाई मैले चाहिँ जिल्लाको एउटा सदस्य बनाइदिएको, पछि चाहिँ सचिवमा बने भन्दै हुनुहुन्थ्यो। त्यस्ता जुनियर नेता तपाईँ चाहिँ उहाँलाई चाहिँ बनाउँदै हुनुहुन्थ्यो, भन्न खोज्दै हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री बन्दाखेरि तपाईँ उप प्रधानमन्त्री बनेर जानुभयो, पद पाउँदाखेरि कुर्सी पाउँदा भनेको सबै आम कम्युनिस्ट नेताहरूको चरित्र त्यही हो नि त, होइन?
अनि यसो त्यो देख्यो भने तपाईँले यति तल झरेर नसोध्नुहोस् न। जब देश अप्ठ्यारोमा छ, हाम्रो सानो पार्टी भए पनि उसले तपाईँ उप प्रधानमन्त्री भएर आउनुहोस् भनेर सघाएपछि त्यो अप्ठ्यारोमा एउटा साथीले सघाउन आऊ भनेपछि उनीसँग धेरै मत भिन्नता भए पनि म गएको हुँ। हाम्रो पार्टीले डिसिजन गर्यो, म गएँ र मैले त्यहाँ हुनुपर्छ भनेर मन्त्री नै हुनुपर्छ भनेर कुदेर गएको होइन। उनीहरूले इन्भाइट गरेपछि पार्टीले डिसिजन गर्यो, त्यसो हो भने तपाईँ जाउँ, हामी त्यसमा सहयोग गर्नुपर्छ भन्ने आधारमा म गएको हुँ। मैले त्यहाँ गएर कुनै विशेष कुनै लाभ त लिएको होइन। मैले तपाईँलाई यति नै भनौँ कि भनौँ न, यसरी चाहिँ देशमा मैले अब पुष्पलालले पनि नदेखेको कुरा पुष्पलालले अहिले आएर हेर्दा के देखिन्छ, पछि आएर के देखिन्छ, मैले देखेँ जस्तो अध्ययन गर्दा पृथ्वीनारायण शाहको सही मूल्याङ्कन गर्न उहाँ चुक्नु भएको रहेछ र नेपालमा अन्ध राजा विरोधी प्रवृत्ति ल्याउनमा पुष्पलाल कमलको पृथ्वीनारायण शाहको मूल्याङ्कनका कुराको पनि प्रभाव रहेछ। दोस्रो कुरो भारतीय कम्युनिस्टहरूको पनि प्रभाव हो, किनभने उनीहरू सबै राजा राजालाई उन्मूलन गरेर भारतीय गणतन्त्रलाई बलियो बनाउन चाहन्थे, त्यसको पनि रह्यो। अब मूल हाम्रो अरू क्रान्तिको सिद्धान्तमा उहाँले पुष्पलाल मनमोहन शम्भुरामले ठुलो योगदान गर्नुभयो, उनीहरूलाई बडो इज्जत गर्छु। तर पनि हाम्रो क्रान्तिको प्रक्रिया के रहेछ भन्ने कुरा उहाँले पनि पत्ता पाउनु भएन, हामीले पनि पाएनौँ। 100 ठक्कर खाएपछि हामीले खोज्दै जाँदा के पायौँ भने त्यो पनि पाएनौँ।
यो अब एमालेको महाधिवेशन चल्दै गर्दाखेरि अब 11 महाधिवेशनपछि एमाले चाहिँ कस्तो मार्गमा जान्छ होला? यो महाधिवेशनपछि उसले लिने नीति रणनीति, यसको नेतृत्व र अबको एमाले कस्तो बन्छ होला तपाईँको दृष्टिकोण चाहिँ?
अनि मेरो अब अहिले के छ भने यसरी यत्रो बिना मैले मुख्य गरी त्यहाँभित्र सिद्धान्तमा झगडा छैन, मैले अघि नै भने जब जब दुइटैले मान्छन् होइन। दोस्रो कुरा उनीहरूको कार्यशैली कार्य समाधान शैलीमा त्यहाँ भिन्नता देखिन्छ। अब यो भिन्नताले कति अब भन्नु यता ईश्वर पोखरेल र विद्या भण्डारीको पक्षमा होइन कति जन्म छ त्यो त मलाई पनि थाहा छैन होइन। अब केपी ओली त पहिलेदेखि नै अब 10-11 वर्षदेखि नै त्यसको महासचिव छन्, सबै त्यसको सम्पूर्ण चाहिँ सर्वे सर्वाको रूपमा उनले काम गरिरहेको छ। उनकै साथमा त्यहाँको सत्ता, त्यहाँको शक्ति, त्यहाँको स्रोत उनकै हातमा छ। अब यसलाई त्यहाँ कसरी प्रयोग गरिन्छ भन्ने पाँचौँ महाधिवेशनमा जसरी त्यो त्यसबेला चाहिँ बहुदलीय जनवादको पक्षमा त्यस बेलाको पार्टी सत्तालाई, पार्टी स्रोतलाई जसरी प्रयोग गर्यो, त्यो त मैले आफैले पनि देखेको छु नि 2049 सालको महाधिवेशनमा, पाँचौँ महाधिवेशनमा। अब अहिले त हुँदैन भन्ने छैन। अहिले चाहिँ जुन ढङ्गले तपाईँ देख्नुहुन्छ त्यहाँ युथ फोर्स भन्ने भोलिन्टियर बनाएको छ, त्यो भोलिन्टियर सबै चाहिँ विरोधीलाई दमन गर्न प्रयोग हुन्छ। त्यो त्यहाँ भएको उनीहरूसँग भएका साधन स्रोतहरू त्यो विपक्षीहरूलाई, विरोधी कार्यकर्तालाई किन्नको निम्ति प्रयोग हुन्छ। त यो कुरालाई पनि जितेर होइन, त्यहाँ भएको लोभ प्रलोभन, त्यहाँ भएको दमन, त्यहाँ भएको आश्वासन, त्यहाँबाट दिइने तमाम कुराहरूको लागि प्रतिवाद गरेर यो प्रतिपक्षमा उठ्ने मान्छे आए भने त्यहाँ मात्रात्मक परिवर्तन मात्रै हुन्छ मैले देखेको। त्यही स्वभावमा, कायका शैलीमा।
जस्तो नवौँ महाधिवेशनबाट माधव नेपालहरू, झलनाथ खनालहरू पार्टी छोडेर जानुपर्ने अवस्था आयो। दशौँ महाधिवेशनमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावलले पार्टी छोडेर जानुपर्ने अवस्था आयो। अब दशौँबाट 11औँ महाधिवेशनसम्म आइपुग्दाखेरि प्यानल वडा तहदेखि लिएर केन्द्रसम्म एउटा संस्थागत रूप लिएको जस्तो देखिन्छ। यसपछिको नेकपा एमालेको भविष्य तपाईँले के देख्नु भएको छ?
अब मैले कुरा बुझेसम्म यदि केपी ओलीको पक्ष हार्यो भने केपी ओलीको पक्षले अर्को पार्टी बनाउने अरे। मैले कतिपय उनीहरूका मान्छेसँगको कुराबाट बुझेको, यो साँचो पनि हुनसक्छ, झुटो पनि हुनसक्छ, तर तपाईँ मार्फत देशवासीलाई मैले भनिदिएको, केपी ओलीको पक्ष हार्यो भने पार्टी फोडेर अर्को पार्टी बनाउने अरे, यदि ईश्वर पोखरेलले जिते भने त्यसमा नबस्ने अरे एक। तर ईश्वर पोखरेलहरूको पक्षले के भन्छ भने हामी हारे पनि हामी पार्टी फोड्दैनौँ, हामी पार्टीमै रहन्छौँ भनेर उनीहरूले भनिआएका छन् होइन। यस्तै कुरो त भीमरावले पनि भनिआएका थिए। तर भीमरावलाई पनि त्यहाँ होलान्, भीमरावका पनि कतिपय सानातिना गल्ती कमजोरीहरू थिए होलान्, म 100% उनका सबै ठिक थिए पनि म भन्दिनँ, तर के मूल रूपमा चाहिँ सत्तापक्षले उनलाई त्यहाँ टिकेर काम गर्ने अवस्था दिएन। कतिपय उनका कमजोरी हुँदाहुँदै पनि त्यसलाई मिलाउने काम चाहिँ नेतृत्व पक्षकै हुन्थ्यो, उनीले त्यो पार्टीलाई छोड्नुपर्ने एउटा स्थिति आयो। अहिले पछिल्लो कुरा मात्रै जान्छु, अब नेतै हुन्, अब माधव नेपाल, झलनाथ खनाल, यिनीहरूको बारेमा चर्चा गर्दैन किनभने आफै अध्यक्ष महासचिव भएका त्यस लेभलको कुरा छोडिदिउँ। तर भीम रावल त केपीको विरुद्धमा अध्यक्षमा लडेका नै हुन् दशौँ महाधिवेशनमा होइन। त्यही कारण उनीले त्यसरी जाने स्थिति बन्यो। अब अहिले म चाहन्छु कि त्यस्तो नहोस् होइन। त्यहाँ ईश्वर पोखरेलको पक्षले भनेको पनि म हेर्दैछु कि हामी हारे पनि हामी निर्णयलाई स्वीकार गरेर बस्छौँ, हामी भीम रावलको बाटो, हामी पार्टी छोड्ने बाटो लिँदैनौँ भनेर उनले भनेको छ। अब उनी त्यसमै अड्लान्। तर के भने मैले यो पनि सुनेको छु कि केपी ओलीले जिते भने उनीहरूलाई भीम रावल जस्तो बनाउने त्यो प्रवृत्ति छ अरे। यो झुटो होस्, मैले गलत सुनेको हुँ, म गल्ती भएको ठहरोस्, तर केपी ओलीले जिते भने उनीहरूलाई भीम रावल बनाउने र केपी ओलीले हारे भने अलग पार्टी बनाउने यस्तो चर्चा छ भन्ने मैले सुने। यो उनीहरूको बिचबाट सुनेको, अब उनीहरूका अलिकति कोर टिममा बस्ने कतिपय मान्छेबाट सुनेको, यो पुरै साँचो पनि हुनसक्छ, नहुन पनि सक्छ। यस्तो नहोस् भन्ने म चाहन्छु होइन। उनीहरू गलतै सिद्धान्तमा भए पनि उनीहरूले त्यो सिद्धान्तबाट पनि देशको सेवा गर्न सकिन्छ, उनीहरूले जनता राष्ट्रको पक्षमा लाग्यो भने।
र आज करिब अन्त्यमा आज एमालेको महाधिवेशनमा वाम एकताको पनि कुरा उठ्यो। वाम नेताहरू त्यहाँ पुग्दाखेरि अब एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ, त्यो सम्भावना अब देख्नुहुन्छ?
अनि एउटै कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्ने म पनि चाहन्छु।
हामी करिब अन्त्यमा छौँ।
तर त्यसको लागि यो हामीले 2006 सालमा पार्टी बनेदेखि अहिलेसम्म हामीले जुन सङ्घर्ष गऱ्यौँ, जुन उपलब्धि पायौँ, जुन सेटब्याक खायौँ, यसको समीक्षा हुनु पर्यो। कहाँ कसरी गल्ती कमजोरी भए, कहाँ राम्रा काम भएर, त्यसको समीक्षा भएर अहिले हामी कहाँ आइपुगेका छौँ। अहिले हामीहरू राष्ट्रिय जनवादी क्रान्तिको पाँचौँ उपचरणमा आइपुगेका छौँ। पहिलो त 7 सालको भयो, दोस्रो 17 साल भयो, तेस्रो 46 साल भयो, चौथो 63 सालदेखि लिएर 72 साल संविधान आउने भयो। अहिले हामी पाँचौँ चरणमा छौँ। अहिले भनेको आन्तरिक रूपमा देश अधोगमनमा गइरहेको छ, असफल हुने दिशामा गइरहेको छ। बाह्य रूपमा भन्नु हो भने हिन्द पश्चिमा शक्तिहरूले गाँजिरहेका छन् र हाम्रो मुलुकलाई एउटाले चाहिँ भुटान बनाउने, सिक्किम बनाउने, फिजी बनाउने, सिक्किम बनाउने डिजाइनले काम गरिरहेछ एउटा शक्तिले, बाह्य शक्तिले। अर्को बाह्य शक्तिले नेपाललाई चाहिँ चीन विरोधी युक्रेन बनाउन खोजिरहेको छ। यस्तो कुराको हामी भनौँ दम यसको खतराको अगाडि उभिएको छौँ। यस्तो अवस्थामा भनेको मार्क्सवादी मान्छेले के गर्ने हो भने यस्तो अवस्थामा सबै देशभक्तहरू मिल्ने, कम्युनिस्ट देशभक्त, समाजवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त, राष्ट्रवादी भनेको राजा देउता धर्म कर्म मानेर पनि पोलिटिक्स गर्नेहरूलाई राष्ट्रवादी भनिन्छ, त्यस्ता देशभक्त र स्वतन्त्र देशभक्तहरू सबैलाई सबै अटाउने, कुनै पनि पक्षलाई निषेध नगरेर अहिले त्यो किसिमले एउटा देशलाई सञ्चालन गर्ने बाटोमा जानुपर्ने हो। यदि केपी ओली मार्क्सवादी थिए भने अहिलेको जुन यो प्रहार हो, यो केपी ओलीहरूले जुन ढङ्गले गलत ढङ्गले कुशासन गरे, दण्डहीनता ल्याए र जनता र राष्ट्रलाई छोडे, त्यसले गर्दा यो तिरस्कार पाए। एकापट्टि यो हो भने अर्कोपट्टि यसको पछाडि देशी विदेशी बाह्य शक्तिहरू पनि छन्। अब देशी भनेको माओवादी लागो, त्यसमै रासोपा पनि लागो तोडफोड गर्नमा, यो त देखिएको कुरा हो नि, उनीहरूका मान्छे समातिएका छन्। त्यति मात्रै होइन, बाह्य शक्ति लागेको छ, टिओईहरू लागेका छन्। अब यहाँ नेपाललाई चाहिँ त्यसको चाहिँ होइन चीन विरोधी एउटा अखडा बनाउने शक्ति लागेको छ। यस्तो स्थितिमा यदि मार्क्सवादी हुने हो भने के भने देश बचाउन एक्लो शक्तिको छैन, किनभने कम्युनिस्ट पार्टीहरू विदेशमुखी भए, एमाले पनि भयो, माओवादी केन्द्र पनि भयो, माधव नेपालको पनि भयो, कुन सो एन्ड सो पक्षमा भए, अहिले लामो व्याख्या नहोला, तिनीहरूले चाहिँ देशलाई यो ठाउँमा पुर्याए। अब यो ठाउँमा यस्तो ठाउँमा पुगेका छौँ कि देशलाई बचाउने हो भने राजादेखि लिएर रङ्कसम्म मिलेर देशलाई चाहिँ 63 साल वैशाख 10 गतेको सहमति अनुसारको उन्नत बहुदलीय प्रजातन्त्र सहित अब चाहिँ एउटा राष्ट्रवादी राष्ट्र प्रमुख भएको र स्थिर सरकार दिने परिपाटी भएको, शासकको सुरु भएको व्यवस्थाबाट, प्रजातान्त्रिक व्यवस्थाबाट अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त यो आवश्यकता उनीहरू मार्क्सवादी भए त यो आवश्यकता उनीहरूले महसुस गर्थे, उनीहरू पनि मार्क्सवादी भएनन्। प्रचण्डहरू चाहिँ विदेशमुखी भए, उनीहरूले पनि एउटा उत्पीडक मुलुकको सहयोगबाट नेपाल जस्तो उत्पीडित मुलुकमा कथित क्रान्ति गर्ने नाटक गरे। अहिले उनीहरूको पन्जामा परेका छन्। अहिले यो बाह्य शक्ति पनि रहेको यो जेनजी विद्रोहको दोस्रो खण्ड, दोस्रो दिन, यसमा उनीहरू पनि त संलग्न भए नि। प्रचण्डको पार्टी, रासोपाको पार्टी, यहाँका कोही टोले गुन्डाहरू पनि त्यसमा संलग्न भए। यो त देखिएको छ नि, उनीहरूका मान्छेहरू समातिएका छन्, यो त देखेका छन् कहाँ कहाँको समाते, मैले किन भनिरहँ। त्यो यस्तो ढङ्गले यिनीहरू आएकोले अहिले देश अप्ठ्यारोमा पर्यो, देशको स्वतन्त्र सार्वभौमिकता अहिले बडो चुनौतीमा छ र देश असफलताको कङ्गारमा छ। यस्तै भयो भने देश नाममात्रको स्वतन्त्रता रहन्छ, हामी उपनिवेश बन्छौँ अथवा त्योभन्दा पनि तल जान सक्छौँ। यस्तो भएकोले देशलाई जोगाउन सबै खाले देशभक्तहरू भनेका पाँचै खाले देशभक्तहरू मिलेर अहिले जानुपर्ने आवश्यकता, यो आवश्यकता उनीहरूले किन बुझ्दैनन्? किन बुझ्दैन भने उनीहरू मार्क्सवादी होइनन् र त्यसकारण यो बुझ्दैनन्, उनीहरू अझ तहस नहस हुन सक्छन्। त्यसकारण मार्क्सवादी हो भने परिस्थिति अनुसार जनताको राष्ट्रको हितमा हुने कतिपय कुरा अगाडि बढेर कतिपय पछि हटेर त्यो नीति लिएर मात्रै मार्क्सवाद पनि जोगिन्छ र देश पनि जोगिन्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, यो कुराकानीको लागि, संवादको लागि धन्यवाद दिन चाहन्छु।
बहुत धन्यवाद।
दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा, नेकपा एमालेको इतिहासदेखि वर्तमानसम्म र अब नेकपा एमालेको महाधिवेशनपछि नेकपा एमालेको मार्ग के हुनसक्छ, उसको विचार के हुनसक्छ, उसको नेतृत्वले लिने दिशा के हुनसक्छ लगायतका विषयमा समीक्षा गरेर कुराकानी गऱ्यौँ। अहिलेको समय सकिएको छ। इमेज टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।